नमस्ते साथीहरू, नमस्ते, गुड इभिनिङ। तपाईँहरूले चाहिँ क्याप्सन मार्फत देखिसक्नु भएको छ। हामी शिक्षक, हामी विशेष गरी शाखा अधिकृत विशेष सेसनमा छौँ, ओरिएन्टेसन क्लासमा छौँ है। हिजो पनि तपाईँहरूलाई चाहिँ 6 बजेदेखि रिटर्न, यसै गरेर चाहिँ 8:30 बजेदेखि आइक्यू र 9:30 बजेदेखि जिकेको ओरिएन्टेसन क्लास र न्यू क्लास सुरु भएको थियो र त्यही लाई मध्यनजर गर्दै आज चाहिँ हामी कन्टिन्यू गरेका छौँ है। र तपाईँहरूलाई आज पनि रिटर्नकै क्लास कन्टिन्यू हुन्छ र अन्य कुराहरू क्लासको बारेमा, यसै गरेर चाहिँ एडमिसन प्रक्रिया, अन्य कुराहरू चाहिँ अन्तिममा पनि हामीले राखौँला। र तपाईँहरू विशेष गरेर शाखा अधिकृतको भव्य सङ्ख्यामा हिजो विज्ञापन भइसकेको अवस्थामा तपाईँहरू अब ढिला गर्ने समय छैन र पढाइ सेवामा तपाईँहरूलाई चाहिँ तपाईँहरू जोडिएर के गर्न सक्नुहुन्छ त, एडमिसन गर्न सक्नुहुन्छ। र साथसाथै चाहिँ ढिला नगरिकन आजको क्लास अगाडि बढाउनका लागि मैले चाहिँ सरलाई अनुरोध गरेको छु है, र हस्तान्तरण पनि गरेँ।
धन्यवाद छ सरलाई। गुड इभिनिङ सबै साथीहरूलाई। हिजोबाट हामीले शाखा अधिकृतको लिखित पत्र अन्तर्गत दोस्रो, तेस्रो र चौथो पत्रको कक्षा सुरु गर्ने सिलसिलामा हिजो चाहिँ चौथो पत्र अन्तर्गतको सार्वजनिक खरिद व्यवस्थापनसँग सम्बन्धित विषयमा छलफल गरेका थियौँ। भने आज हामी नेपालमा कानुन निर्माण प्रक्रिया, विशेष गरेर यो चाहिँ शाखा अधिकृतको दोस्रो पत्र, त्यस्तै गरेर चौथो पत्रमा पनि यो दुइटै पेपरमा चाहिँ काम लाग्ने टपिक हो यो। र विशेष गरेर चाहिँ नेपालमा कसरी कानुन निर्माण हुन्छ भन्ने विषयमा आज हामीले छलफल गर्छौँ। र विशेष गरेर लेखन शैली, लेखन सिपको बारेमा पनि हामीले कसरी लेख्दाखेरि चाहिँ धेरैभन्दा धेरै अङ्क ल्याउन सकिन्छ होइन, अथवा चाहिँ चेक गर्ने मान्छेलाई चाहिँ कसरी प्रभावित पार्न सकिन्छ भन्ने विषयमा पनि केही टिप्सहरू पनि म यहाँलाई राख्नेछु है। र अब कति पनि ढिला नगरौँ होइन, लगभग हाम्रो समय पनि सुरुवात भइसकेको छ। हामीले 6 बजे भनेका थियौँ, 6 बजे बजिसकेको छ। ओके, अब चाहिँ फर्स्टमा हामी कानुन निर्माण प्रक्रियामा जानुभन्दा अगाडि चाहिँ हामी पहिला चाहिँ कस्तो कस्तो खालको क्वेसनहरू आउँछ होइन, र त्यो क्वेसनहरूलाई चाहिँ कसरी रेस्पोन्ड गर्ने भन्ने विषयमा थोरै छलफल गरौँ। अब क्वेसन चाहिँ यहाँहरूलाई विशेष गरेर दोस्रो, तेस्रो र चौथो पेपरमा चाहिँ 10 × 10 क्वेसन आउँछ होइन। 10 × 10 भनेको 10वटा क्वेसन आउँछ, एउटा क्वेसनको अङ्कभार चाहिँ 10 हुन्छ। अब जस्तो विशेष गरेर यस्तोमा चाहिँ विशेष गरेर धेरै जसो चाहिँ अब व्यवस्था होइन, कानुनी व्यवस्थाहरू, नीतिगत व्यवस्थाहरू के छ भन्ने खालको आउन सक्छ। अवधारणाको कुरा आउँछ, अवधारणा लेख्नुहोस् होइन, यसको अवधारणा के हो अथवा वाट भन्ने टाइपको क्वेसन पनि आइरहेको हुन्छ होइन। यो भनेको के हो, यसको अवधारणा उल्लेख गर्दै यो सम्बन्धी चाहिँ विश्लेषण गर्नुहोस्। जस्तो उदाहरणको लागि चाहिँ कानुन निर्माण प्रक्रियामा के आउन सक्छ, कानुनका स्रोतहरू के के हुन् उल्लेख गर्दै नेपालमा कानुन निर्माण प्रक्रियाको बारेमा विश्लेषण गर्नुहोस् भन्ने यस्तो खालको क्वेसन पनि आउन सक्छ। त्यस्तै गरेर कानुन निर्माणका क्रममा देखा परेका चुनौतीहरू होइन, अथवा चाहिँ कानुन निर्माणसँग सम्बन्धित समस्याहरू के छन् भनेर पनि आउन सक्छ होइन। किन भन्दा क्वेसन चाहिँ फरक फरक प्याटर्नमा आउने नै भइहाल्यो होइन। अब यसमा चाहिँ अर्को भनेको समस्या, चुनौती, त्यस्तै गरेर अर्को चाहिँ समाधानका उपाय, अब अन्य चाहिँ जस्तो विश्लेषण, समीक्षा हुनसक्छ, विश्लेषण, समीक्षा, समीक्षा गर्नुहोस् भन्ने किसिमको आउन सक्छ। मूल्याङ्कन गर्ने भन्न सक्छ। यस्ता विभिन्न किसिमका क्वेसनहरू आउन सक्छ होइन। अब विशेष गरेर तपाईँहरूलाई चाहिँ व्यवस्था कानुनी, नीतिगत, संस्थागत हुनसक्छ व्यवस्थामा चाहिँ होइन, नीतिगत हुनसक्छ, नीतिगत कानुनी होइन। अर्को भनेको चाहिँ संस्थागत, वा अब यसलाई यसरी नै भन्दा पनि भयो, संस्थागत अथवा संरचनात्मक अथवा संरचनात्मक व्यवस्थाहरू के छ भनेर पनि आउन सक्छ। अवधारणामा चाहिँ यो कसरी डेभलप भयो हैन, यस्ता खालका विषयहरू चाहिँ अवधारणामा आउने गर्छ। अब फर्स्टमा चाहिँ यहाँहरूलाई भनौँ न नीतिगत, कानुनी, त्यस्तै गरेर चाहिँ संस्थागत संरचनात्मक व्यवस्था के छ उल्लेख गर्नुहोस् भन्यो भने फर्स्टमा चाहिँ हामी केमा जानु पर्यो त भन्दा संविधानमा। हाम्रो संविधानले चाहिँ के भन्छ यो विषयमा। जस्तो उदाहरणको लागि कानुन निर्माणसँग सम्बन्धित भन्यो भने अब कानुन निर्माणसँग सम्बन्धित नीतिगत व्यवस्थाहरू, संरचनात्मक व्यवस्था के छ त भन्यो भने अब हामीले हाम्रो संविधानले चाहिँ कानुन कसरी निर्माण हुन्छ भन्ने कुरा उल्लेख गरेको छ त हाम्रो संविधानमा, त्यो कुरामा चाहिँ तपाईँहरू छिर्नु पर्यो। अब कानुन भन्ने बित्तिकै मैले उदाहरण एउटा इक्जाम्पल मात्रै भनेको, कानुन भन्ने बित्तिकै फर्स्टमा कसले बनाउँछ भन्ने जान्नु पर्यो, व्यवस्थापिका संसदले बनाउँछ हैन। शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको सिद्धान्तले पनि के भन्छ, कानुन बनाउने, कानुनको कार्यान्वयन गर्ने र कानुनको व्याख्या गर्ने निकायहरू चाहिँ फरक फरक हुनुपर्छ। यदि यो तिनटै अधिकारहरू चाहिँ एउटै तहमा रह्यो भने त्यहाँ के हुन्छ, शासन व्यवस्थामा स्वेच्छाचारिता हुन्छ, त्यहाँ भ्रष्टाचार हुन्छ, अधिनायकवादी हुन्छ, त्यहाँ चाहिँ जनताका हक अधिकारका विषयहरू चाहिँ प्रस्फुटित हुन पाउँदैनन् हैन, राज्य चाहिँ निरङ्कुश हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तले के भन्छ त भन्दाखेरि कानुन बनाउने एउटा निकाय हुनुपर्छ हैन, कानुनको कार्यान्वयन गर्ने एउटा निकाय हुनुपर्छ र कानुनको व्याख्या गर्ने एउटा निकाय हुनुपर्छ र तिनीहरू चाहिँ स्वायत्त हुनुपर्छ। एउटाले अर्कोलाई हस्तक्षेप गर्नु हुँदैन हैन। हस्तक्षेप गर्यो भने के हुन्छ त, त्यहाँ स्वेच्छाचारिता हुन्छ, निरङ्कुश चाहिँ शासन व्यवस्था हुन्छ भन्ने विषय चाहिँ कसले भन्छ त, शक्ति पृथकीकरणको सिद्धान्तले भन्छ हैन। भनेपछि नेपालमा चाहिँ कानुन बनाउने जिम्मेवार निकाय कुन हो? व्यवस्थापिका हो। कार्यान्वयन गर्ने कसले हो? कानुनको कार्यान्वयन गर्ने कार्यपालिकाले हो अथवा मन्त्री परिषदले भन्न सकियो। र अर्को कानुनको व्याख्या गर्ने कसले हो? न्यायिक निकायले हो, भनेको अदालतले हो हैन। अन्तिम व्याख्या गर्ने चाहिँ सर्वोच्च अदालतले हो। त्यो कारणले गर्दाखेरि अब फेरि हामीले व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका भनिराख्दाखेरि चाहिँ फेरि हाम्रो त सङ्घीय शासन व्यवस्था छ। सङ्घीय शासन व्यवस्थामा प्रदेश स्तरमा पनि के हुन्छ त, कानुन निर्माण गर्ने प्रदेश सभाले कानुन निर्माण गर्छ। त्यस्तै गरी स्थानीय तहमा स्थानीय तहको सभाले, भनौँ न गाउँसभा हुनसक्छ अथवा नगरसभा हुनसक्छ, त्यसले चाहिँ कानुन निर्माण गर्छ। र अर्को चाहिँ कार्यान्वयन गर्ने भनेको चाहिँ प्रदेशको हकमा प्रदेश मन्त्री परिषद अथवा प्रदेशको कार्यपालिकाले गर्ने भयो भने स्थानीय तहको हकमा गाउँ कार्यपालिका अथवा नगर कार्यपालिकाले चाहिँ कानुनको कार्यान्वयन गर्ने भयो हैन। र व्याख्या भनेको चाहिँ फेरि हाम्रो चाहिँ एकीकृत किसिमको न्यायपालिका छ हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सर्वोच्च अदालत र अन्तर्गतका न्यायिक निकायहरूले चाहिँ के गर्छन्, कानुनको व्याख्या गर्ने काम गर्दछन् हैन। भनेपछि अब हाम्रो संस्थागत चाहिँ व्यवस्था, कानुन बनाउने संस्थागत व्यवस्था छ भने व्यवस्थापिका संसद भन्नु पर्यो हैन। व्यवस्थापिका संसदभित्रका चाहिँ दुईटा सदन छन् भन्न पर्यो, ती सदनहरूभित्र पनि फेरि के छन् त, संसदीय समितिहरू छन् भन्न पर्यो हैन। त्यस्तै गरेर कार्यपालिकाले पनि फेरि के गर्छ त, विधेयकहरू पेश गर्ने, संसदमा लैजाने कामहरू त कार्यपालिकाले पनि गर्छ। भनेपछि के भन्छ, मन्त्रालयहरू हैन, त्यस्तै गरेर चाहिँ कार्यपालिकाको चाहिँ डिसिसन गर्ने बडी भनेको मन्त्री परिषद भन्नु पर्यो हैन। सँगसँगै मन्त्री परिषदले त के गर्छ त भन्दाखेरि कहिलेकाहीँ व्यवस्थापिका संसदको अधिवेशन नचलेको अवस्थामा चाहिँ कुनै कानुन बनाउनु पर्यो, कुनै कानुन चाहिँ संशोधन गर्नु पर्यो अथवा नयाँ कानुन ल्याउनु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ अध्यादेश पनि जारी गर्न सक्छ हैन। अध्यादेश भनेको नि के हो त, कानुन नै हो। यो अध्यादेश भनेको पनि ऐन सरह नै लागू हुन्छ। भनेको मतलब अब अध्यादेश ल्याउने काम चाहिँ कसको हो त भन्दाखेरि केही संसद छैन त्यहाँ हैन, संसदको अधिवेशन अहिले चाहिँ चलेको छैन अथवा संसदको चुनाव हुँदैछ तर तत्काल केही काम गर्नु पर्यो भने सरकारले के गर्न सक्छ, अध्यादेश ल्याउन सक्छ। मन्त्री परिषदले स्वीकृत गरेर राष्ट्रपतिले अध्यादेश जारी गर्ने व्यवस्था छ हैन। अब अर्को भनेको चाहिँ अब ऐनको यो कुरा भयो हैन। अब नियमावली फेरि कसले बनाउँछ त भन्दाखेरि नियमावली फेरि मन्त्री परिषदले नै बनाउने हो। त्यस्तै गरेर नियमावली बनाउँदाखेरि चाहिँ के हुनु भएन त, ऐनसँग बाजिन भएन हैन। नियमावलीहरू मन्त्री परिषदले स्वीकृत गर्ने हो। त्यस्तै नियमावली ऐनको प्रतिकूल नहुने गरेर चाहिँ फेरि मन्त्रालयहरूले, विभागहरूले चाहिँ आवश्यकता अनुसार निर्देशिका, त्यस्तै गरेर कार्यविधिहरू, मापदण्डहरू चाहिँ तर्जुमा गर्ने गर्दछन् हैन। भनेपछि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ व्यवस्थापिका संसदले पनि कानुन निर्माण प्रत्यक्ष रूपमा त व्यवस्थापिका संसदले गर्ने भयो भने अप्रत्यक्ष रूपमा अथवा ती कानुनहरूको बर्खिलाप नहुने गरेर कार्यपालिकाले, त्यसै गरेर केन्द्रीय निकायहरूले, संवैधानिक निकायहरूले पनि नियमावलीहरू आफै बनाउन सक्ने खालका अधिकारहरू कतिपयलाई दिएको छ भने कार्यविधि निर्देशिकाहरू पनि मन्त्रालयहरूले पनि बनाउने गर्दछन् होइन। अब प्रदेश सरकारको हकमा प्रदेश सरकारमा चाहिँ कानुन बनाउने कसले रहेछ भन्दाखेरि प्रदेशको सभाले रहेछ होइन। सङ्घमा हाम्रो दुई सदनात्मक छ होइन। सङ्घीय संसद अन्तर्गत चाहिँ अब प्रतिनिधि सभा पनि छ, त्यस्तै गरेर राष्ट्रिय सभा पनि छ। दुईटै सदनमा चाहिँ के गर्न सकिन्छ, कानुन बनाउनका लागि विधेयक दर्ता गर्न सकिन्छ। हाम्रो संविधानमा भएको व्यवस्थापन, सङ्घीय व्यवस्थापन कार्यविधिले त्यही भन्छ होइन। अब प्रदेशमा हो भने प्रदेश कानुन बनाउनु पर्यो भने चाहिँ प्रदेश सभामा चाहिँ के गर्नु पर्यो, विधेयक दर्ता गर्नु पर्यो। स्थानीय तहमा कानुन बनाउनु पर्यो भने के गर्नु पर्यो, स्थानीय तहको चाहिँ सभामा होइन, भनेको गाउँसभा हुनसक्छ अथवा नगरसभा हुनसक्छ होइन। गाउँसभा अथवा नगरसभामा विधेयक प्रस्तुत गर्न सकिन्छ। यी विषयहरू भयो होइन। त्यो भनेको के भयो, संस्थागत संरचनात्मक विषयहरू भयो नि त होइन। भनेपछि के के भयो त भन्दाखेरि सङ्घीय कानुनको हकमा, अब प्रदेश कानुनको हकमा र स्थानीय कानुनको हकमा भनेर तपाईँहरूले चाहिँ छुट्याइदिनु पर्यो होइन। टक टक छुट्याएर लेखिदिनु भयो भने चाहिँ त्यो अलिकति स्मार्ट हुने भयो होइन। अरू साथीहरूले चाहिँ अब व्यवस्थापिका होइन, त्यस्तै दुइटै सदन होइन भनेर चाहिँ प्रदेश सभा भद्रगोल तरिकाले लेख्नु भने अब तपाईँहरूले थोरै अलिकति स्मार्टनेस देखाएर के गर्नु पऱ्यो, हाम्रो कानुन तिन किसिमको हुन्छ भन्ने बुझ्नु पऱ्यो होइन। एउटा सङ्घीय कानुन हुन्छ, एउटा प्रदेश कानुन हुन्छ, अर्को भनेको के हुन्छ, स्थानीय कानुन हुन्छ। भनेपछि अब प्रदेश कानुन कसरी बन्छ, सङ्घीय कानुन कसरी बन्छ, स्थानीय कानुन कसरी बन्छ, हामी तिनटै तरिकाबाट चाहिँ हामी छलफल गर्छौँ। र अब संस्थागत संरचना भन्यो भने पनि अब तपाईँले के भन्नु पऱ्यो त, सङ्घीय कानुन बनाउने यो यो निकाय हो होइन, प्रदेश कानुन बनाउने यो यो निकाय हो र स्थानीय कानुन बनाउने यो यो निकाय हो भनेर भन्नु पऱ्यो होइन। त्यो चाहिँ अलिकति स्मार्ट ढङ्गले लेख्नु पऱ्यो। त्यो स्मार्ट ढङ्गले लेख्नुभयो भने तपाईँले थप एक दुई मार्क्सहरू चाहिँ तान्न सक्नुहुन्छ होइन। सफा चटक्क बनाएर लेख्नुभयो भने हुन्छ होइन। त्यही हो। किन भन्दा अब तपाईँहरूले लेख्ने स्किलमा चाहिँ अलिकति ध्यान पुर्याउनु भएन भने चाहिँ अब त कम्पिटिसनमा आइन्न। किन भन्दा अब अहिले त यो फर्स्ट पेपरको पनि फर्स्टमा पास हुने मात्रै हो शाखा अधिकृतको, किन भन्दा त्यो अङ्क पनि जोडिँदैन। र मेन कम्पिटिसन हुने भनेको त second third fourth paper, second third र फोर्थ पेपर नै हो होइन कम्पिटिसन हुने भनेको चाहिँ। त्यो कारणले गर्दाखेरि राइटिङ स्किलमा, अक्षरमा होइन र चाहिँ फर्मेटमा लेख्नको लागि चाहिँ यहाँले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। अब हामी बिस्तारै फर्मेटमा कसरी लेख्ने होइन, कति लेख्ने होइन, कति समयमा टुङ्ग्याउने, प्रश्नलाई कसरी बुझ्ने, कुन कुन डाइमेन्सनहरूलाई छुने भन्ने कुरा त म यहाँहरूलाई सिकाइ नै हाल्छु होइन। यसमा केही समस्याको कुरा रहेन होइन। संस्थागत संरचनात्मक भनेको चाहिँ संस्था र संरचना भनेको चाहिँ कार्यालयहरू होइन, मन्त्रालयहरू, समितिहरू होइन, यस्ता चाहिँ हार्डवेयरहरू चाहिँ हामीले लेख्ने है, हार्डवेयर संस्थागत संरचनात्मकमा चाहिँ। अब नीतिगत कानुनी भन्यो भने अघि मैले नीतिगत कानुनीमा थिएँ, त्यहाँबाट थोरै अलिकति यो उदाहरणको क्रममा जम्प भएर यता आइयो। नीतिगत कानुनीमा त अब के भन्नु पर्यो त, अघि मैले के भने जस्तो संवैधानिक प्रावधानहरू के छ, संविधानमा के छ होइन। जस्तो उदाहरणको लागि अघि मैले भने नि कानुन निर्माण भन्ने बित्तिकै संविधानमा के छ त भन्दा संविधानमा चाहिँ व्यवस्थापिकाको कुरा छ होइन, सङ्घीय व्यवस्थापिकाको कुरा छ, प्रदेशको प्रदेश सभाको कुरा छ, त्यसै गरी स्थानीय तहको पनि गाउँसभा र नगरसभाको व्यवस्था छ होइन। अनि त्यो सङ्घमा चाहिँ दुई सदनात्मक छ, दुईवटा सदनमा चाहिँ विधेयक प्रस्तुत गर्न सकिने कुराहरू भयो होइन। त्यसै गरेर अध्यादेश जारी गर्न सकिने खालको विषयहरू भयो होइन। यी विषयहरू के भयो त सङ्घमा भयो होइन। नीतिगत व्यवस्था संविधानमा चाहिँ यस्ता यस्ता कुरा छन् भनेर हामीले लेख्नु पऱ्यो। सर्टकटमा धेरै हामीले लेख्न थाल्यौँ भने फेरि हामी एउटै क्वेसनमा मात्रै रुमाइलो राख्छौँ होइन। इक्जाम पर्सपेक्टिभ भनेको जहिले पनि तोकिएको समयमा चाहिँ स्मार्ट ढङ्गले हामीले लेख्ने हो होइन। अर्को भनेको संविधानमा के के छ भन्ने कुरा हामीले लेख्ने भइहाल्यो। अर्को चाहिँ कानुनी भनेको ऐनहरू के के छन् त, जस्तो उदाहरणका लागि कानुनसँग सम्बन्धित के भयो त, कानुन निर्माणसँग सम्बन्धित भन्दा प्रतिनिधि सभाको नियमावली होला होइन। प्रतिनिधि सभामा बैठकहरू कसरी चल्छ, विधेयकहरू कसरी दर्ता गर्न सकिन्छ होइन, विधेयक दर्ता भइसकेपछि चाहिँ के के काम हुन्छ त्यहाँ होइन, संसदभित्र के के काम हुन्छ होइन, त्यसमा चाहिँ समितिहरूको चाहिँ अधिकार क्षेत्रहरू के के हुन्छ, यी सबै विषयहरू चाहिँ सम्बन्धित प्रतिनिधि सभाको नियमावली, त्यस्तै गरेर राष्ट्रिय सभाको नियमावलीमा उल्लेख गरिएको हुन्छ होइन। र अर्को भनेको फेरि कानुनको मस्यौदा गर्ने होइन दिग्दर्शन छ होइन, कानुन तर्जुमा दिग्दर्शन छ। त्यो भनेको चाहिँ कानुन ड्राफ्ट गर्नेवालाले भनेको चाहिँ संसदमा आउनुभन्दा पहिले कानुन ड्राफ्ट गर्ने बेलामा चाहिँ कसरी ड्राफ्ट गर्नुपर्छ, कस्ता कस्ता खालका चाहिँ भनौँ न आचार संहिताहरू चाहिँ उसले अपनाउनुपर्छ, कस्ता खालको चाहिँ टेक्निकल स्किल चाहिँ कानुन ड्राफ्ट गर्ने मान्छेसँग हुनुपर्छ, कानुन ड्राफ्ट गर्दाखेरि चाहिँ भाषा शैली कस्तो हुनुपर्छ होइन, त्यस्तै कानुनको चाहिँ भनौँ न डिजाइन गर्ने, टाइपिङ फर्मेट गर्ने कुराहरू के के हो होइन, कानुन तर्जुमा गर्दाखेरि चाहिँ कुन कुन कुराहरूलाई ध्यान दिनुपर्छ, कानुन बाजिने नबाजिने कुरा, संविधान अथवा भनौँ न आफ्नो तहको सरकारलाई चाहिँ सम्बन्धित कानुनहरू कानुन ड्राफ्ट गर्ने क्षेत्राधिकार छ कि छैन भन्ने कुरा, त्यो सबै कुराहरू यो हेर्नुपर्छ भनेर चाहिँ कानुन तर्जुमा दिग्दर्शन तयार गरिएको छ। त्यो कानुन तर्जुमा दिग्दर्शन पनि के भयो त भन्दा त्यो नीतिगत कानुनी व्यवस्थामा आयो होइन। यसरी भनेपछि अब तपाईँले के भन्नुपर्छ, संविधानमा यो यो कुरा छ भनेर टकटक एकदमै छोटोमा होइन, व्यवस्थापन कार्यविधि, अध्यादेश जारी गर्न सक्ने व्यवस्था भनेर भन्न सकियो होइन। अर्को चाहिँ अब ऐन नियमहरूमा के भन्नु, प्रतिनिधि सभा नियमावली, राष्ट्रिय सभा नियमावली होइन, त्यस्तै गरेर कानुन तर्जुमा दिग्दर्शन भन्न सकियो होइन। र अर्को भनेको प्रदेशको हकमा के भयो त, फेरि प्रदेशको पनि प्रदेश सभा नियमावली हुन्छ। प्रदेश सभाका बैठकहरूमा हुने कुराहरू के हुन्छ, प्रदेश सभाको काम कर्तव्य र अधिकारको कुराहरू होइन, शून्य समय विशेष समय भन्छ नि होइन, हो त्यो शून्य समय विशेष समय भनेको के हो होइन, त्यसमा बोल्दाखेरि चाहिँ सभामुखले चाहिँ कसरी समय दिने सांसदहरूलाई लगायत सबै कुराहरू चाहिँ केमा हुन्छ त, संसदको सम्पूर्ण कार्यप्रणाली चाहिँ कहाँ हुन्छ, त्यो सम्बन्धित सभाको नियमावली भन्ने विषयमा चाहिँ त्यो कुराहरू भनौँ न त्यो कानुनमा चाहिँ उल्लेख गरिएको हुन्छ होइन। भनेपछि प्रदेशको हकमा प्रदेश सभा नियमावली होला होइन। अब स्थानीय तहको हकमा के होला त, गाउँसभा नगरसभा सञ्चालन कार्यविधि हुनसक्छ, स्थानीय सरकार सञ्चालन ऐन हुने भयो, किन भन्दा स्थानीय तहका सम्पूर्ण काम कारबाहीहरू गतिविधिहरू चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको अन्तर्गतमा रहेर हुन्छन्। भनेपछि स्थानीय सरकार सञ्चालन ऐन पनि भइहाल्यो, प्लस सम्बन्धित स्थानीय तहले के गर्छ त भन्दाखेरि सभा सञ्चालनलाई व्यवस्थित गर्नका लागि चाहिँ विभिन्न किसिमको कार्यविधिहरू होइन, ऐन नियमावलीहरू होइन, अथवा स्थानीय तहको पनि कानुन तर्जुमा दिग्दर्शन बनाएको पनि हुनसक्छ होइन। तिनीहरूलाई हामीले लेख्नु पर्यो, यो कानुनी नीतिगत व्यवस्थाहरू छ भनेर भन्नु पर्यो होइन। बुझ्नु भने होइन, संस्थागत संरचनात्मक भन्यो भने चाहिँ कसरी लेख्ने, नीतिगत कानुनी भन्यो भने चाहिँ कसरी लेख्ने। अब तपाईँहरूले चाहिँ अलिकति थोरै स्मार्टनेस केमा देखाउन सक्नुहुन्छ भन्दा, जस्तो हामीले लेख्दाखेरि भन्छौँ नि, जस्तो नीतिगत कानुनी व्यवस्थाहरू के छ भन्यो भने संविधान भनेर लेख्छौँ नि होइन। भनेपछि अब संविधानमा के छ त कानुन निर्माणसँग सम्बन्धित भन्यो भने संविधान। अब यहाँ तपाईँले के लेख्नु पर्यो त भन्दा, अब यहाँ लेख्नुहुन्छ नि होइन, नेपालको संविधान होइन, अब 2000 ब्राकेटमा लेखिदिनुहोस्, अब बाहिर लेखेको छैन त्यो कारणले। अब यहाँ टक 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 गर्ने, अब यहाँ के लेख्न सक्नुहुन्छ त तपाईँले, अब सङ्घीय व्यवस्थापन कार्यविधि होइन, अब प्रदेश व्यवस्थापन कार्यविधि होइन, व्यवस्थापन कार्यविधि, अर्को स्थानीय सभा सम्बन्धी व्यवस्था, अर्को के हुनसक्छ, अध्यादेश जारी गर्ने सम्बन्धी व्यवस्था भन्न सक्नुभयो नि त होइन, अध्यादेश जारी गर्ने व्यवस्था भन्न सकियो। यसरी संविधान भनेपछि यति टक टक धेरै लामो लेख्नुभयो भने फेरि तपाईँले समयले भ्याउँदैन होइन, त्यही भएर छोटो छोटो टक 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 दिनु पर्यो होइन। भनेको संविधान भन्ने बित्तिकै संविधानमा कानुन निर्माण सम्बन्धी के के व्यवस्था छ त भनेर यसरी अलिकति स्मार्टली लेख्न सकिन्छ। एउटा इक्जाम्पल मैले भनेको है। अब अर्को जस्तो अब अवधारणा भन्यो भने कसरी लेख्ने त, अवधारणा होइन, अवधारणा भन्ने बित्तिकै अब हामीले के कसरी लेख्न सकिन्छ त भन्दाखेरि what is it भन्ने कुरा फर्स्टमा लेख्नु पर्यो होइन। क्वेसन सोध्ने जस्तो उदाहरणको लागि राजस्वसँग सम्बन्धित राजस्वको सैद्धान्तिक अवधारणा के हो भनेर तपाईँलाई क्वेसन सोध्न सक्छ होइन। राजस्वको सैद्धान्तिक अवधारणाहरू लेख्दै नेपालमा राजस्व सङ्कलनसँग सम्बन्धित क्षेत्राधिकारहरू के के छन् त होइन, क्षेत्राधिकारको विभाजन कसरी गरिएको छ सङ्घीयतामा भनेर भन्यो भने अब तपाईँले के भन्नु पर्यो भन्दा राजस्व भनेको के हो भनेको राजस्व भनेको सरकारको सार्वजनिक आय अन्तर्गतको एउटा महत्त्वपूर्ण विषय हो। यो चाहिँ कर र गैर कर गरेर दुई किसिमको आम्दानी हुन्छ होइन। त्यस्तै गरेर यो चाहिँ बेलायतको म्याग्ना कार्टाबाट 1215बाट नै कानुन चाहिँ बनाएर शासन गर्नुपर्छ होइन। जनप्रतिनिधित्व बिना चाहिँ कर लगाउन पाइँदैन होइन। राजस्व सङ्कलन गर्दाखेरि चाहिँ तिर्न सक्ने क्षमताको आधारमा लगाउनुपर्छ होइन। यो चाहिँ मितव्ययी हुनुपर्छ, निश्चितताको सिद्धान्त यसमा हुनुपर्छ होइन। त्यस्तै गरेर चाहिँ अहिले चाहिँ पछिल्लो समय चाहिँ राजस्वको चाहिँ भनौँ न सङ्कलन गरेको आधारमा चाहिँ राज्य चाहिँ के हुनुपर्छ, लोक कल्याणकारी हुनुपर्छ भन्ने खालको अवधारणाको विकास भएको छ होइन। भन्ने खालको कुराहरू यसरी हामीले के गर्न सकियो, अवधारणा भनेको 1215देखि नै आएको हो होइन, शासन सञ्चालन गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण खर्चहरू भनेको सेवा प्रवाहको लागि आवश्यक पर्ने खर्च, विकास निर्माणका लागि आवश्यक पर्ने खर्चहरू चाहिँ को मुख्य स्रोत चाहिँ के हो त भन्दा सार्वजनिक आय हो अथवा त्यो चाहिँ राजस्व हो होइन। यो चाहिँ राजस्व बिना चाहिँ राज्य सञ्चालन गर्न सकिँदैन होइन, राज्यको लागि आवश्यक पर्ने खर्च म्यानेज गर्न सकिँदैन होइन। यस्ता कुराहरू हामीले भन्नु पऱ्यो होइन। तर राजस्वको सदुपयोग गर्नुपर्छ भन्ने किसिमले चाहिँ अब यसरी विकास क्रम सँगसँगै यसको इम्पोर्टेन्स र थ्योरिटिकल कुराहरूलाई पनि सँगै लिएर अगाडि बढ्नु पऱ्यो। केमा भन्दा अवधारणामा, कहिलेबाट सुरु भयो होइन, यसको कन्सेप्ट कसरी इभल्भ भइरहेछ होइन, इभोल्युसन भन्छ नि, कसरी डेभलप हुँदै आइरहेछ त, यो कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ अवधारणामा। र यसका चाहिँ केही थ्योरिटिकल कुराहरू, मिनिङका कुराहरू पनि अवधारणामा जोडिन्छ है। अब अर्को समस्या चुनौती। अब समस्या र चुनौती फलानु जस्तो कानुन निर्माणसँग सम्बन्धित समस्याहरू के छन् होइन, यसका चुनौतीहरू के छन् भन्न सक्छ कहिलेकाहीँ होइन। भनेपछि अब चुनौती र समस्यामा चाहिँ कहिलेकाहीँ साथीहरू एकदमै झुक्किने गरेको देखिन्छ होइन। समस्या चाहिँ चुनौतीमा लेख्ने, चुनौती चाहिँ समस्यामा लेख्ने होइन, त्यस्तो खालको प्रवृत्ति पनि देखिन्छ। यसमा चाहिँ थोरै सजग हुनुपर्छ। पहिला समस्या भनेको के हो भन्ने बुझ्नु पर्यो होइन, अनि चुनौती भनेको के हो भनेर बुझ्नु पर्यो। र विशेष गरेर समस्या त कुनै पनि कारणबाट सिर्जित हुन्छ है। समस्या भन्ने बित्तिकै कहिलेकाहीँ चाहिँ फेरि समस्याको कारण पनि लेख्ने गरिन्छ, तर समस्या भनेको चाहिँ जहिले पनि कुनै पनि कारणबाट कुनै काम नगरेर अथवा कुनै नगर्ने काम गरेर चाहिँ कुनै समस्या आयो भनिन्छ नि हामीले होइन, त्यस्तो हुन्छ समस्या चाहिँ। भने चुनौती भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ कुनै काम गर्नका लागि चाहिँ के कुराले चाहिँ बाधक हुन्छ भनेको हो कि, त्यो बाधालाई तोडेर हामीले राम्रो काम गर्न कसरी सकिन्छ भन्ने खालको कुरालाई चाहिँ हामीले चुनौतीमा राख्नु पर्यो। उदाहरणका लागि के हुनसक्छ त भन्दाखेरि कसरी चाहिँ भनौँ न कानुन निर्माण गर्नका लागि चुनौती होइन, कानुन निर्माणै गर्नु अब चुनौतीपूर्ण कार्य त होइन, तर पनि अब हामीले के भन्न सकिन्छ भन्दाखेरि कानुन निर्माणको क्षेत्रमा रहेका समस्याहरू होइन, अथवा कानुन निर्माण भनौँ न स्थानीय तहलाई भनौँ न स्थानीय तहलाई कानुन निर्माण गर्नका लागि आइपरेका चुनौतीहरू के के हुन् भनेर एउटा क्वेसन सोध्न सक्छ होला उदाहरणको लागि होइन। गाउँपालिका अथवा नगरपालिकाले कानुन निर्माण गर्दाखेरि चाहिँ भनौँ न आइपर्ने चुनौतीहरू के के चुनौतीहरू आउन सक्छ त भनौँ न स्थानीय तहमा भनेर तपाईँहरूलाई एउटा क्वेसन आयो होला भने अब कस्तो खालको चुनौती हुनसक्छ त गाउँपालिकालाई कानुन निर्माण गर्दाखेरि भन्दा गाउँपालिकामा चाहिँ खण्डीकृत तथ्याङ्कहरू नहुन सक्छ होइन। भनेको खण्डीकृत तथ्याङ्कको प्रयोग गरेर अब हामीले कानुन बनाउँदा नीति निर्माणमा के भन्छौँ, तथ्यमा आधारित नीति बनाउने, तथ्यमा आधारित कानुन बनाउने भन्छौँ नि। भनेको तथ्याङ्कको उपलब्धता के हुनसक्छ, नहुन सक्छ। भनेको तथ्याङ्कको प्रयोग गरेर नीति निर्माण गर्नु चुनौती हुने भयो हो कि, किन भन्दा हामीसँग तथ्याङ्क छैन होइन। भनेपछि चुनौतीमा तपाईँहरूले के लेख्नु पर्यो, तथ्याङ्कको प्रयोग गरेर नीति निर्माण गर्नु। अर्को भनेको स्थानीय तहमा कानुन बनाउँदा सम्पूर्ण जनप्रतिनिधिहरूलाई अथवा सम्पूर्ण जनप्रतिनिधिहरूको सक्रिय सहभागिता गराउनु चुनौतीपूर्ण हुन्छ। किन चुनौतीपूर्ण हुन्छ त भन्नुहुन्छ भने सबैलाई त्यो विषयमा थाहा नहुन सक्छ, किन भन्दा स्थानीय तहका जनप्रतिनिधिहरूको क्षमता कमजोर छ। उनीहरूलाई चाहिँ भनौँ न कतिपय ठाउँहरूमा त अब भनौँ न ट्यालेन्टेड पनि हुनुहुन्छ होला, पढे लेखेको पनि हुनुहुन्छ होला भने कतिपय ठाउँहरूमा चाहिँ के हुनसक्छ त भन्दाखेरि कानुन भनेको के हो, कानुन कसरी बनाइन्छ होइन, कानुनमा के के कुराहरू लेख्न मिल्छ, के के कुराहरू लेख्न मिल्दैन भन्ने कुरा थाहा भएको मान्छे हुनु पऱ्यो नि त कानुन बनाउनलाई होइन। कानुन बनाउने भनेको एकदमै संवेदनशील काम हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबै जनप्रतिनिधिहरूलाई चाहिँ कानुन निर्माणमा फोकस गर्नु पनि के हुन्छ, चुनौतीपूर्ण हुन जान्छ होइन। उहाँहरूले टाइम दिनुपर्ने होला, मजाले चाहिँ छलफल गरेर चाहिँ यसका पोजिटिभ नेगेटिभ एस्पेक्ट्सहरूलाई केलाउनु पर्ने होला होइन। भनेको सबैलाई चाहिँ राखेर चुनौती गर्नु चाहिँ के भयो त, त्यो चुनौती हो। भनेको चुनौती लेख्दाखेरि चाहिँ झट्ट सुन्दाखेरि चाहिँ पोजिटिभ जस्तो चाहिँ देखिन्छ, त्यस्तो खालको शब्द प्रयोग गर्नुपर्ने हुन्छ। यस्तो गर्नु चाहिँ चुनौती हो भन्ने हुन्छ कि, बुझ्नुभयो नि होइन। भनेको जस्तो उदाहरणका लागि चाहिँ अब मानौ काठमाडौँमा चाहिँ विभिन्न किसिमका खोलाको किनारामा रहेका सुकुम्बासीका बस्तीहरू हटाउनु के हो, चुनौती हो। किन भन्दा त्यहाँ बाधा आउन सक्छ हो कि होइन, विरोध हुन सक्छ होइन। भनेको मतलब त्यो के अरे खोलाको किनारमा भएका सुकुम्बासी बस्ती हटाउँदाखेरि चाहिँ के हुनसक्छ, अट्याक हुनसक्छ नि त। That's why it is threat अथवा भनौँ न चुनौती हो नि त यो त होइन, च्यालेन्ज हो यो। त्यति सजिलो काम छैन। भनेको सजिलो नहुने कामहरू, अलिकति अप्ठ्यारो, अलिकति बाधा व्यवधानहरू आउन सक्ने होइन, त्यस्ता खालका कामहरूलाई चाहिँ हामी के भन्छौँ, चुनौती भन्छौँ होइन। त्यही भएर अलिकति टफ होइन। अब हामीले तत्कालै उदाहरणका लागि चाहिँ जनप्रतिनिधिहरूको क्षमता हामीले तत्कालै चाहिँ भनौँ न सुधार गर्नु पनि त सक्दैनौँ। तत्कालै सबै हामीले कुराहरू चाहिँ पढाएर उहाँहरूलाई एकदमै चाहिँ एक्सपर्ट बनाएर कानुन बनाउन सक्छौँ त त्यसको पनि के हुन्छ, टाइम लाग्ने होला होइन, 6-8 महिना लाग्ने होला, 1 वर्ष लाग्ने होला, विभिन्न समयमा तालिम दिनुपर्ने होला होइन, प्र्याक्टिस गराउँदै जानुपर्ने होला होइन। त्यसपछि बल्ल उहाँहरू गर्दै गएपछि ए यो भनेको यस्तो रहेछ भन्ने घरमा अध्ययन पनि गर्ने लगायतका कुराहरू पनि होला होइन। त्यही भएर चाहिँ सुरुमै विशेष गरेर त अब जनप्रतिनिधिहरू स्थानीय तहमा त्यति धेरै काम नगरेको होइन, गाउँघरमा चाहिँ लोकप्रिय मान्छेहरू चाहिँ निर्वाचित भएर आउने हुन्छ होइन। कतिपय ठाउँहरूमा अहिले पछिल्लो समय युवाहरू पढे लेखेका मान्छेहरू आउने भए पनि अब भनौँ न महिला होइन, अथवा भनौँ न यो सीमान्तकृत लोपोन्मुख मान्छे चाहिँ समुदायका चाहिँ मानिसहरू पनि निर्वाचित भएर आउने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई कानुन निर्माण जस्तो यो भनौँ न एकाडेमिक सेक्टरमा, यो त एकाडेमिक काम हो नि त, यो एकाडेमिक सेक्टरमा चाहिँ केन्द्रित गर्नु पनि चुनौतीपूर्ण हुनसक्छ होइन। अघि मैले भने नि जस्तो अब सुकुम्बासीको बस्ती हटाउनु चुनौतीपूर्ण हुनसक्छ होइन, लगायतका विषयहरू। यसरी चुनौती लेख्दाखेरि चाहिँ पोजिटिभ गर्नु होइन, केन्द्रित गराउनु भन्ने खालको उनु उनु टाइपको त्यस्तो चाहिँ हामीले लेख्नु पऱ्यो। तर त्यो काम चाहिँ तपाईँले लेखेको काम चाहिँ कस्तो हुनु पऱ्यो त, सजिलै गर्न नसकिने अथवा त्यहाँ चाहिँ केही न केही चाहिँ हिन्ड्रेन्सेसहरू होइन, च्यालेन्जेसहरू चाहिँ छ भन्ने खालको चाहिँ देखिनु पऱ्यो तपाईँहरूले चुनौतीहरू लेख्दाखेरि होइन। जस्तो अर्को समस्या लेख्दाखेरि के हो त भन्दाखेरि जस्तो भनौँ न मैले अघि भने नि कुनै कारण हुन्छ र त्यो कारणले गर्दाखेरि चाहिँ कुनै परिणाम ल्याएको हुन्छ, नकारात्मक परिणाम ल्याएको हुन्छ भने त्यो चाहिँ के हो त, समस्या हो। र त्यो समस्याले फेरि अर्को चाहिँ नकारात्मक परिणाम ल्याउनेवाला छ भने त्यो चाहिँ के भयो, समस्या हो। जस्तो उदाहरणको लागि पानी पर्ने र बाटो हिलो हुने हुन्छ नि, हो कि होइन? अब पानी पर्नु चाहिँ के हो, कारण हो, पानी पर्नु समस्या हो त होइन, तर बाटो हिलो हुनु चाहिँ के हो त, समस्या भयो। किन भन्दा त्यो पानी परेको कारणले बाटो हिलो भयो होइन। अनि बाटो हिलो भएको कारणले गर्दाखेरि के हुने भयो त भन्दा सवारी साधन सजिलै जान सकेनन्, जाम भयो। भनेपछि त्यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जस्तो अब कारण, कार्य र परिणाम हुन्छ होइन। हो यो कुरालाई चाहिँ एकदमै तपाईँहरूले ध्यान दिनु पर्यो। बिचको चाहिँ के हुन्छ, समस्या हुन्छ। त्यो समस्या होइन, सुरुमा कारण हुन्छ, कारणले समस्या ल्याउँछ, समस्याले चाहिँ फेरि अर्को अर्को चाहिँ नकारात्मक समस्या अथवा भनौँ न चुनौती सिर्जना गर्छ भन्नु पर्यो। त्यसरी चाहिँ लेख्नु पर्यो समस्याहरू। अब समाधानका उपायहरू लेख्दाखेरि चाहिँ जस्तो कतिपय साथीहरूको चाहिँ बानी के हुन्छ भन्दा तपाईँको माथि समस्या लेख्नु भएको हुन्छ होइन, अनि त्यसैलाई जस्ट उल्टाइदिनुहुन्छ कि अलिकति पनि भनौँ न प्याराफ्रेजिङ पनि गर्नुहुन्न होइन। त्यो यसो झट्ट पढ्दाखेरि चाहिँ माथि नै त्यही समस्या लेखाएको छ, एक नम्बरको एक नम्बरमै, दुई नम्बरको दुई नम्बरमै त्यसरी लेख्नु भएको हुन्छ होइन। एकदमै सोझो ढङ्गले लेख्नुहुन्छ होइन, तर त्यसलाई चाहिँ अलिकति थोरै तपाईँले मोडिफाई गर्नुभयो भने तपाईँले लेखेको एन्सर पढ्ने मान्छेलाई पनि अलिकति मजा आउँछ भनेको लागि यो मान्छे चाहिँ अलिकति क्रिएटिभ मान्छे रहेछ भन्ने खालको चाहिँ पार्नु पऱ्यो नि त होइन इक्जाममा त। हुन त तपाईँ आफू यत्तिकै मास्टर्स डिग्री गर्नु भएको हुन्छ, ब्याचलर्स गरेको मान्छेले चाहिँ फर्म भर्नु पाउँछ, ब्याचलर्स डिग्री गरेको मान्छेले नजान्ने भन्ने होइन भन्ने पनि भन्न सकियो। तर पनि के हो त भन्नुहुन्छ भने इक्जाममा त हामीले कम्पिटेटिभ इक्जाममा त के हुन्छ त, अरूले भन्दा बेटर गर्ने हो होइन, अरूले भन्दा राम्रो गर्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ समाधानको उपाय लेख्दाखेरि चाहिँ सिङ्गल माथि एक नम्बरमा चाहिँ जस्तो कानुन निर्माणका समस्या भन्यो भने जस्तो जनप्रतिनिधिहरूको क्षमताको कमी लेख्नु पऱ्यो भने अब तल चाहिँ तपाईँहरूले जनप्रतिनिधिहरूको क्षमता विकासमा लगानी बढाउनु पर्छ होइन, अथवा तालिमहरू चाहिँ प्रदान गर्नुपर्छ भनेर एक नम्बरमै नलेख्ने होइन, दुई नम्बरतिर राख्न सकिन्छ, अथवा सेम टु सेम राख्नु भएन। माथि क्षमता विकासमा कमी, तल क्षमता विकास गर्नुपर्ने भन्नुभयो भने त भएन। क्षमता विकासमा अब तपाईँले के भन्न सक्नुहुन्छ भन्दा क्षमता विकासमा खर्च गर्नुपर्छ होइन, लगानी बढाउनुपर्छ भनेर भन्न सक्नुहुन्छ होइन। तर सेम टु सेम पानी पऱ्यो भन्दा पानी नपर्ने भने जस्तो त्यसरी चाहिँ लेख्नु भएन। अनि 5वटा लेख्नु भएको छ भने 5वटा, 6वटा लेख्नु भएको छ भने 6वटा होइन, दुईवटा चाहिँ समस्या लेख्नु भएको छ भने दुइटै मात्रै त्यो नहुन सक्छ। कहिलेकाहीँ चाहिँ दुईवटा तिनवटा समस्यालाई पनि एउटै समाधानले पनि काम गर्न सक्छ। कतिपय एउटै समस्यालाई पनि सँगसँगै साइमल्टेनियसली चाहिँ हामीले के गर्न सकिन्छ, अर्को अर्को चाहिँ भनौँ न सुझावहरू समेत कार्यान्वयन गर्न सकिन्छ। त्यही भएर सोझै डिट्टु माथि जे लेख्नु भएको छ तल त्यसैको चाहिँ भनौँ न उपायहरू त्यसरी लेख्ने भन्दा पनि अलिकति त्यसमा चाहिँ चलाकी हुनु पऱ्यो। त्यसरी लेख्दाखेरि चाहिँ त्यति राम्रो देखिँदैन। अनि आफैले लेखेको कुराहरू आफैले एकछिनमा पढ्न पनि सक्नुहुन्छ होइन, यहाँले घरमै लेखेर पढ्न पनि सक्नुहुन्छ नि त। हो त्यो गर्दाखेरि चाहिँ मैले राइट लेखेको छु कि छैन होइन, अथवा मैले चाहिँ रङ लेखेँ के भयो भन्ने कुरा चाहिँ तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ होइन। समाधानको उपाय लेख्दाखेरि अलिकति सजग हुनु पऱ्यो भन्ने हो। अर्को भनेको विश्लेषण समीक्षा है। अब यो चाहिँ अलिकति टफ क्वेसन हो है। विश्लेषण समीक्षा गर्दाखेरि के गर्ने भन्ने कुरा। अब जनरली तपाईँहरूले के बुझ्नुहोस् भन्दा समीक्षा गर्ने र विश्लेषण गर्ने चाहिँ एउटै हिसाबले लेख्छु म भन्ने हिसाबले सोच्नुहोस्। यो उस्तै उस्तै हो, त्यति धेरै फरक पर्दैन। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि विश्लेषण समीक्षा गर्दाखेरि चाहिँ दुईवटा डाइमेन्सन हुन्छ।
दुईटा डाइमेन्सन हुन्छ है, एउटा पोजिटिभ एउटा नेगेटिभ। अझ नेगेटिभ नै पनि नभन्ने, अब यसलाई के भन्ने त भन्दा सकारात्मक पक्ष र सुधार गर्नुपर्ने पक्ष भन्न सकिन्छ। नकारात्मक भनेर किन भन्न पर्यो होइन, सुधार गर्नुपर्ने पक्ष भन्न सकिन्छ। जस्तो उदाहरणका लागि नेपालमा कानुन निर्माण प्रक्रियाको समीक्षा गर्नुहोस् भन्यो भने अथवा कानुन निर्माण प्रक्रियाको विश्लेषण गर्नुहोस् भन्यो भने कसरी लेखिन्छ भन्दाखेरि अब कानुन निर्माणका क्रममा भएका सकारात्मक पक्षहरू यो यो छन्, नकारात्मक पक्षहरू यो छन् भन्नु पऱ्यो। त्यो नकारात्मक भन्दा पनि सुधार गर्नुपर्ने पक्षहरू यो यो छन् भनेर भन्न सकिन्छ होइन। अब सकारात्मक पक्ष भन्यो भने नेपालमा व्यवस्थापिका संसदले कानुन बनाउँछ होइन। कानुन बनाउँदाखेरि विज्ञ राय विज्ञहरूको होइन, सरकारवालाहरूको धेरैभन्दा धेरै चाहिँ छलफलहरू, राय परामर्श, पृष्ठपोषणहरू लिइन्छ होइन। विषयगत समितिहरूमा, संसदका चाहिँ संसदीय समितिहरूमा दफावार छलफल हुन्छ होइन। लामो समय लगाएर चाहिँ विभिन्न लेभलको चाहिँ कन्सल्ट गरेर दुईटा सदनमा चाहिँ छलफल गरेर मात्रै कानुन निर्माण हुन्छ होइन। प्रमाणीकरण भएपछि मात्रै कानुन निर्माण हुन्छ भन्न सकियो होइन। अब अर्को सुधार गर्नुपर्ने पक्षमा के भन्न सकियो त भन्दाखेरि कानुन निर्माण गर्दा जनताको अभिमतहरू, विज्ञको परामर्शहरूलाई चाहिँ होइन लिन्छ, परामर्शहरू लिने, तर त्यसलाई चाहिँ वास्तवमा विश्लेषण गरेर चाहिँ परामर्शहरूको चाहिँ पर्याप्त रूपमा चाहिँ भनौँ न संसदमा छलफल हुँदैन होइन। प्राप्त भएका सुझावहरू के थिए भनेर चाहिँ हुँदैन। अथवा सुझाव गर्नका लागि हामीले त्यो भनौँ न कानुनको ड्राफ्ट त आउट गरिन्छ, तर त्यो कति मान्छेले हेरे हेरेनन् भन्ने कुरा चाहिँ त्यहाँ हुँदैन होइन। भनेको मतलब त्यसको एनालाइसिस गरिन्न भनेर पनि भन्न सकियो। भनेको दुईवटा डाइमेन्सनबाट हेर्नु पऱ्यो है, एउटा सकारात्मक, एउटा सुधार गर्नुपर्ने पक्षको डाइमेन्सनबाट हेर्नु पर्यो। र अर्को चाहिँ विश्लेषण र समीक्षा गर्दाखेरि चाहिँ जहिले पनि हामीले के गर्छौँ त भन्दा कम्पेयर गर्छौँ है, कम्पेयर गर्छौँ। हेर्नुहोस् है, कम्पेयर भनेको केमा कम्पेयर गर्छौँ त भन्दाखेरि what should be होइन एन्ड what is happening, यो दुइटाको बिचमा चाहिँ हामी तुलना गर्ने हो, तुलनात्मक अध्ययन गर्छौँ। त्यो भनेको जस्तो उदाहरणका लागि भनौँ न कानुनमा यस्तो खालको व्यवस्था थियो होइन, संविधानमा यस्तो खालको व्यवस्था थियो, अथवा आवधिक योजनाले यो कुरा भनेको थियो, तर हाम्रो व्यवहारमा यो भइराखेको छ होइन। अथवा संविधानले भनौँ न शिक्षामा चाहिँ के छ, जस्तो अब निःशुल्क शिक्षासँग सम्बन्धित विषय हेर्ने हो भने हाम्रो नेपालको संविधानले चाहिँ निःशुल्क र अनिवार्य चाहिँ आधारभूत शिक्षालाई चाहिँ मौलिक हकको रूपमा व्यवस्था गरेको छ, तर सबै बालबालिकाहरूले, विद्यालय जाने उमेरका सबै बालबालिकाहरूले चाहिँ निःशुल्क र अनिवार्य शिक्षा हासिल गर्न सकेका छैनन् होइन, अथवा सबै बालबालिकाहरूको विद्यालय शिक्षामा पहुँच पुगेको छैन भन्न सकिन्छ नि त। अनिवार्य भनेको के हो, म पढ्दिनँ भन्न पनि पाउँदिनँ नि त। 8 कक्षासम्मलाई चाहिँ मैले त पढ्नै पर्यो होइन, म जुनसुकै हालतमा पढ्नु पऱ्यो, म पढ्दिनँ भन्दा पनि पाउँदिनँ भनेपछि सबै बच्चाले 8 कक्षासम्म चाहिँ पढेकै छ नि त, काम समातेर भयो भने ल्याएर पढाउनु पऱ्यो भने हो नि त मौलिक हकले त होइन। अनिवार्य निःशुल्क शिक्षाको कुरा गरेको छ। त्यस्तै गरेर अब निःशुल्क भनेको छ नि त, अब बोर्डिङ स्कुलमा पढेको त निःशुल्क छ त छैन होला नि त होइन। त्यही भएर अब बोर्डिङ स्कुललाई पनि निःशुल्क गर्ने खालको चाहिँ वातावरण राज्यले बनाउनु पर्ने हो कि के हो होइन, अब त्यतातिर पनि ध्यान दिनुपर्ने हो कि भनेर अब एउटा विषय मात्रै, त्यो विषयमा फेरि म टेक्निकली भन्दा पनि हाउ हामीले चाहिँ कुनै पनि विषयमा चाहिँ समीक्षा अथवा विश्लेषण गरिन्छ भन्ने कुरा स्किल मात्रै तपाईँहरूलाई सिकाइरहेको छु है। भनेपछि संविधानमा चाहिँ यो व्यवस्था छ, तर अथवा तथापि होइन विद्यालय जाने उमेरका सबै बालबालिकाहरू, सम्पूर्ण बालबालिकाहरू चाहिँ विद्यालयमा पुगेका छैनन् भन्न सकियो। कम्पेरिजन भयो नि त होइन, that is comparison. जस्तो उदाहरणको लागि के हुन सकिन्छ त भन्दाखेरि गरिबी निवारणका प्रयासहरूको विश्लेषण गर्नुहोस् होइन भन्न सक्छ क्वेसनमा। भनेपछि अब तपाईँले के भन्नु पर्यो त भन्दा गरिबी निवारणलाई चाहिँ ट्याकल गर्नका लागि अथवा गरिबी निवारणलाई फोकस गर्नका लागि राज्यले विभिन्न किसिमका कार्यक्रमहरू ल्याएको छ। जस्तो उदाहरणका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम होइन, गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रम, कर्णाली रोजगार कार्यक्रम होइन, त्यस्तै गरेर के अरे विपन्न वर्ग चाहिँ लक्षित कर्जा कार्यक्रम होइन, लक्षित वर्ग उत्थान कार्यक्रम, तराई मधेस समृद्धि कार्यक्रम, यस्ता विभिन्न किसिमका कार्यक्रमहरू त ल्याएको छ। तर हेर्नुहोस् है, तर अब हामीले के भन्न सकियो त भन्दा सम्बन्धित कार्यक्रमहरू लक्षित वर्गमा, वास्तविक ग्राउन्ड लेभलको लक्षित वर्गसम्म पुग्न सकेका छैनन् भन्न पर्यो। भनेपछि that is comparison. कार्यक्रम त छ तर they are not effective होइन, भनेको कार्यक्रम त गयो तर हामीले टार्गेट ग्रुपसम्म हामी पुग्न सकेका छैनौँ भन्न सकियो होइन। अर्को भनेको चाहिँ गरिबी निवारणका लागि धेरै पैसा खर्च भएको छ तर तथ्याङ्कमा चाहिँ सोही अनुपातमा चाहिँ गरिबी घटेको देखिएको छैन भन्न सकियो, हो कि होइन? उदाहरणका लागि अर्को भनेको के हुनसक्छ त भन्दाखेरि युवाहरूलाई देशमा नै होइन रोजगारीका अवसरहरू प्रदान गर्ने भनेर राज्यले धेरै नीतिहरू कार्यक्रमहरू लगानी गरेको छ, तर वर्षेनी लाखौँको सङ्ख्यामा तपाईँसँग तथ्याङ्क हुनु पऱ्यो भने यति सङ्ख्या भनौँ न वर्षमा चाहिँ वर्षै पछि चाहिँ यति यति सङ्ख्याको मान्छेहरू चाहिँ विदेश वैदेशिक रोजगारीमा बाध्यताका लागि वैदेशिक रोजगारीमा गइराखेका छन्, तिनीहरूलाई भनेको बाध्यतावश गइराखेका छन्। अब फेरि होइन कसैलाई चाहिँ स्वेच्छाले जान मन लाग्यो भने त उनीहरूलाई रोक्ने कुरा त भएन होइन, किन भन्दा हाम्रो संविधानले के स्वतन्त्रता दिएको छ, बिना होइन कुनै चाहिँ बिना रोकावट चाहिँ हरेक क्षेत्रमा देशभित्रको हरेक क्षेत्रमा चाहिँ हिँडडुल आवत जावत गर्न पाइन्छ होइन, आवत के भन्छ अरे आफूले चाहेको पेसा व्यवसाय रोजगारी गर्न पाइन्छ भन्ने लगायतका अधिकारहरू स्वतन्त्रताको कुरा छ नि त, ह्युमन राइट्सको कुराहरू छ होइन। भनेपछि त्यस्ता ह्युमन राइट्सको कुराहरूलाई पनि हामीले हिन्ड्रेन्सेस गर्ने कुरा त भएन होइन। भनेको मतलब बाध्यतावश जाने श्रमिकको सङ्ख्या चाहिँ घट्न सकेको छैन भन्न सक्यो। That is होइन कज एन्ड इफेक्टको कुराहरू है, कज एन्ड इफेक्टको कुराहरू त्यसरी। जस्तो अब अर्को के हुनसक्छ त भन्दा वैदेशिक सहायता होइन, सरकारले आर्थिक कुटनीति बलियो बनाएको छ भनेर भनिराखेको छ, तर वैदेशिक सहायताको प्रतिबद्धता र प्राप्तिमा ठुलो अन्तर छ भनेर भन्न सकियो। भनेको कज एन्ड इफेक्ट भयो होइन। यसरी चाहिँ हामीले समीक्षा अथवा विश्लेषण चाहिँ हामीले यसरी गर्नु पर्यो। अब मूल्याङ्कन गर्ने भनेको मूल्याङ्कन गर्नेमा अब हामीले कसरी गर्न सकिन्छ त भन्दाखेरि मूल्याङ्कन पनि त्यस्तै हो होइन, यो विश्लेषण समीक्षासँग एकदमै नजिक हुन्छ मूल्याङ्कन गर्दाखेरि। भनेको अब त्यो ठिक हो कि होइन त भनेर टेस्ट गर्ने कुराहरू होइन, विभिन्न डाइमेन्सनमा रहेर हामीले टेस्ट गर्न सकिन्छ। टेस्ट गर्ने भन्ने बित्तिकै यहाँहरूले जनरली के सम्झिनुहोस् त भन्दा लेखा परीक्षण गर्दाखेरि चाहिँ 5वटा डाइमेन्सनबाट चाहिँ लेखा परीक्षकले के गर्छ, अडिट गर्छ भने चाहिँ परीक्षण मूल्याङ्कन भन्ने के उसले पनि त मूल्याङ्कन गर्ने हो नि होइन। अब त्यो कानुन सम्मत छ कि छैन होइन, अब त्यो फेरि विषय अनुसार हुनसक्छ है होइन। जस्तो अब कुनै कार्यक्रमको तपाईँले मूल्याङ्कन गर्दै हुनुहुन्छ कि होइन, अथवा कुनै प्रक्रियाको तपाईँले मूल्याङ्कन गर्दै हुनुहुन्छ कि होइन, त्यो अनुसार चाहिँ तपाईँ थोरै संवेदनशील हुनु पऱ्यो। अनि त्यो अनुसार हुनुपर्ने भएको छ कि छैन अथवा त्यसलाई पुष्टि गर्ने तथ्याङ्कहरू छन् कि छैनन् होइन, यो हिसाबले चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। भनेको प्रभावकारिता भयो कि भएन होइन, भन्न खोजेको मतलब कुनै हामीले एउटा कार्यक्रम गरिएको थियो, त्यो उद्देश्य पुरा भयो कि भएन, प्राप्ति भयो कि भएन, त्यसरी गर्न पनि सकियो होइन। त्यो औचित्यपूर्ण थियो कि थिएन कुनै निर्णय होइन, यो विषय पनि राख्न सकियो होइन। पाँचवटा के भयो, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता, अर्को नियमितता होइन। यिनीहरू चाहिँ के भयो त मूल्याङ्कन भनौँ न, एउटा मैले उदाहरण भनेको यसरी चाहिँ विभिन्न किसिमका आधारहरूमा रहेर हामीले मूल्याङ्कन गर्न सकिने भयो होइन। विभिन्न किसिमका क्वेसनहरूलाई चाहिँ यसरी हामीले हेर्नुपर्छ भन्ने कुरा रह्यो होइन। अब कानुन निर्माण प्रक्रियाको विषयमा चाहिँ हामीले थोरै छलफल गरौँ। अब कानुन निर्माणको प्रक्रियामा हेर्नुहोस् है, कानुन निर्माणको प्रक्रियामा चाहिँ विशेष गरेर तिनवटा चाहिँ चरणहरू हुन्छन् भन्ने बुझ्नु पर्यो। हेर्नुहोस् है, एउटा चाहिँ यो पूर्व विधायकी चरण, अर्को चाहिँ विधायकी चरण, पूर्व विधायकी चरण, विधायकी चरण र अर्को चाहिँ उत्तर विधायकी चरण, उत्तर विधायकी चरण।
यतिखेर तीन किसिमका भनौँ तीनवटा स्टेपहरू हुँदो रहेछन् कानुन निर्माण गर्दाखेरि मेजर गरेर भन्ने बुझ्नु पर्यो। अब हाम्रो सम्पूर्ण प्रोसेसहरू चाहिँ यो तिनवटा भित्र पर्छन् भन्ने बुझ्नु पर्यो है कानुन बनाउने कुराहरू। अब पूर्व विधायकी, विधायकी भनेको के हो फर्स्टमा त्यो बुझ्नु पर्यो। विधायिका भनेको के हो? विधायिका भनेको संसद भयो होइन। विधान बनाउनेलाई हामीले के भन्छ? विधायिका भन्छौँ। अब हेर्नुहोस् है, विधायिका, विधायिका, विधायन होइन, विधायक पनि भन्छन् होइन, सरी विधेयक, यसरी भनौँ ल। यसमा बुझ्नु पर्यो है तिनवटा फरक फरक कुराहरू। विधायिका भनेको के हो? विधायिका भन्ने बित्तिकै हामीले सांसद, पार्लियामेन्ट भन्ने बुझ्नु पर्यो है। विधायिका भनेको this is parliament अथवा संसद भन्ने बुझ्नु पर्यो। विधायन भनेको के हो त? विधायन भनेको it is a process, कानुन निर्माण गर्ने प्रक्रियालाई चाहिँ हामी के भन्छौँ? विधायन भन्छौँ होइन। अनि विधेयक भनेको चाहिँ के हो त? कानुनको ड्राफ्टलाई चाहिँ हामी के भन्छौँ? विधेयक भन्छौँ है। This is draft, यो भनेको चाहिँ ड्राफ्ट हो, मस्यौदा हो, कानुनको मस्यौदा हो होइन। विधायन भनेको यो के हो? This is a process. विधायिका भनेको this is legislature, legislature. विधायिका भनेको संसद हो होइन, विधायन भनेको प्रक्रिया हो होइन, विधेयक भनेको के हो? कानुनको मस्यौदा हो होइन। यसरी अब कन्फ्युज हुनु भएन। भनेको विधेयक विधेयक भन्छ नि होइन, विधेयक भनेको के हो भन्ने कुरा चाहिँ अब विधेयक भनेको कानुनको ड्राफ्ट रहेछ भन्ने बुझ्नु पर्यो होइन। अब विधायकी चरण भनेको के हो त? विधायकी भनेको चाहिँ अब यो फेरि के हो त? विधायिकामा गरिने काम विधायकी भयो क्या, विधायिकामा गरिने काम विधायकी होइन। यो भनेको चाहिँ उही हामीले के भन्छौँ, यो एडजेक्टिभ नाउन भन्छौँ नि, यस्तै टाइपको। अब पूर्व विधायकी चरण, विधायकी चरण भनेको के हो त भन्दा यो चाहिँ संसदमा गइसकेपछि के हुन्छ, विधायिकामा के हुन्छ भन्ने कुरा यो चाहिँ है। विधायिका भनेको संसदमा के हुन्छ, विधायिकामा के कस्तो प्रक्रिया हुन्छ भन्ने कुरा चाहिँ विधायकी चरणमा हुने भयो है। अब पूर्व विधायकी भनेको चाहिँ विधायिका अथवा संसदमा जानुभन्दा अगाडि नै कुनै पनि कानुनको ड्राफ्ट पहिला बन्नुपर्ने होला नि त होइन। विधेयक चाहिँ संसदमा पेश गर्ने भन्छ नि होइन, संसदमा जानुभन्दा अगाडिको काम अगाडि के हुन्छ? अब संसदबाट पारित भइसकेपछि के हुन्छ? भइसकेपछि उत्तर भनेको पोस्ट भनेको है, भनेको पोस्ट लेजिस्लेचर फेजमा चाहिँ के हुन्छ त होइन। यसरी बुझ्नु पर्यो पहिला। पूर्व विधायकी भनेको संसदमा जानुभन्दा अगाडि के हुन्छ, विधायकी भनेको चाहिँ संसदमा के हुन्छ, अब उत्तर विधायकीमा चाहिँ के हुन्छ, संसदबाट पारित भइसकेपछि के हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब पूर्व विधायकी चरणमा चाहिँ के हुन्छ त भनेको फर्स्टमा चाहिँ के हुने भयो, कानुन बनाउनु भन्दा फर्स्टमा चाहिँ कानुन बनाउने भन्ने कुरा आउने भयो नि त होइन। तर फर्स्टमा चाहिँ के हुने भयो त, आवश्यकताको पहिचान हुने भयो। आवश्यकताको पहिचान भनेको त्यो कुनै कानुन बनाउनु पर्ने छ कि छैन भनेर निड एसेसमेन्ट गरिने भयो, हो कि होइन? आवश्यकताको पहिचान हुने भयो होइन। आवश्यकताको पहिचान अब कसले गर्ने भयो त भन्दा सम्बन्धित मन्त्रालयहरूले गर्न सक्छन्। काम गर्ने क्रममा कुनै दुविधा भयो होइन, अथवा काम गर्न सजिलो भयो, स्पष्ट कानुनी व्यवस्था भएन होइन, अथवा कर्मचारीहरूले गर्छन् काम गर्ने क्रममा चाहिँ केही प्रब्लमहरू भयो कि भन्ने खालको कुराहरू। अर्को भनेको चाहिँ कहिलेकाहीँ चाहिँ जनमानसबाट नै यो सम्बन्धी चाहिँ कानुन निर्माण गर्नुपर्छ भन्ने खालको कुराहरू नागरिक समाजका मान्छेहरूले चाहिँ आवाज उठाउँछन् कानुन निर्माण गर्दाखेरि। अब निजी क्षेत्रसँग सम्बन्धित कानुन रहेछ भने अथवा वैदेशिक लगानी भित्र्याउनेसँग सम्बन्धित होइन, अथवा बिजनेसलाई चाहिँ सहजीकरण गर्नेसँग सम्बन्धित होइन, निजी क्षेत्रलाई चाहिँ प्रमोट गर्नेसँग सम्बन्धित यस्ता खालको कानुन रहेछ भने चाहिँ निजी क्षेत्रहरूले चाहिँ विभिन्न फोरमहरूमा यस्तो खालको कानुन बनाउनु पर्यो भनेर चाहिँ माग गर्ने होइन, विषयवस्तुको उठान गर्ने, सार्वजनिक बहस गर्ने होइन, यस्ता खालका कुराहरू चाहिँ हुन्छ होइन। अर्को भनेको सांसदले, जनप्रतिनिधिज्यूहरूले पनि यसको चाहिँ आवश्यकता पहिचान गर्ने होइन कामहरू हुन्छ। त्यो भनेको चाहिँ भनेको यो कानुन किन बनाउनु पर्छ त होइन, अथवा नयाँ कानुन किन ड्राफ्ट गर्नुपर्छ, अथवा एक्जिस्टिङ ल चाहिँ किन चाहिँ संशोधन गर्नुपर्छ होइन भन्ने खालका कुराहरूकोमा आवश्यकताको पहिचान हुन्छ। विशेष गरेर कहीँ समस्या परेको रहेछ, काम गर्न अप्ठ्यारो परेको रहेछ भने भन्ने हो होइन। आवश्यकताको पहिचान भइसकेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि यसको सैद्धान्तिक स्वीकृति हुन्छ। सैद्धान्तिक स्वीकृति, सैद्धान्तिक स्वीकृति कहाँबाट हुन्छ? मन्त्री परिषदबाट हुन्छ। भनेको मन्त्री परिषदमा अब कसले जान्छ त भन्दाखेरि सम्बन्धित विषय क्षेत्र हेर्ने मन्त्रालयले चाहिँ प्रस्ताव ल्याइजान्छ, यो सम्बन्धी कानुन छैन अथवा पुरानो भएको छ, यसलाई संशोधन गर्नुपर्छ भनेर सम्बन्धित मन्त्रालयले, जस्तो उदाहरणको लागि निजामती सेवा कानुन छ भने निजामती सेवा सम्बन्धी हेर्ने मन्त्रालय कुन हो? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती सेवा सम्बन्धी कानुन चाहिँ यसलाई चेन्ज गर्नुपर्ने भयो, अथवा यो क्षेत्रमा नयाँ कानुन के अरे कानुन छैन होइन, यो भ्याकुमको अवस्था छ भन्यो भने चाहिँ अब सैद्धान्तिक स्वीकृति कानुन बनाउनका लागि चाहिँ थ्योरिटिकली ल ओके बनाउने भनेर स्वीकृति चाहिँ कसले? मन्त्री परिषदले दिन्छ होइन। अनि अब यो विषयमा चाहिँ कतिपय अवस्थामा चाहिँ नयाँ कानुन बनाउनु पर्ने छ भने त्यो नयाँ कानुन बनाउनु पर्ने आवश्यकता छ, यो सम्बन्धी पहिला कानुन छ कि छैन होइन भन्नेसँग सम्बन्धित विषयमा चाहिँ कानुन मन्त्रालयसँग होइन, कानुन संसदीय व्यवस्था मन्त्रालयसँग पनि के हुन्छ भन्दाखेरि राय परामर्श लिइन्छ होइन आवश्यकता अनुसार, र त्यसपछि अनि बल्ल मन्त्री परिषदमा लैजाने गरिन्छ। भनेको कानुन बनाउनु चाहिँ कानुन मन्त्रालयको पनि एकदमै महत्त्वपूर्ण हात हुन्छ भनेर बुझ्नु पर्यो होइन। अब यसपछि मन्त्री परिषदबाट ओके ल बनाउने भनिसकेपछि अब के हुने भयो त भन्दा यसको मस्यौदा समिति गठन हुन्छ हो। मस्यौदा समिति भनेको के हो त भन्दाखेरि ड्राफ्ट कमिटी भनेको है। त्यो कानुन त पहिला त लेख्नु पर्यो नि त, भनेको स्टार्टिङमा लेख्नका लागि त्यो एउटा समिति गठन हुन्छ। त्यो समितिले अब के गर्छ त भन्दाखेरि सम्बन्धित सरकारवालाहरूसँग छलफल गर्छ, सम्बन्धित मन्त्रालयहरूसँग, सरकारी निकायहरूसँग, विभागहरूसँग चाहिँ सल्लाह गर्छ होइन। त्यस्तै गरेर एउटा मन्त्रालयसँग मात्रै नभएर विभिन्न खालका मन्त्रालय कार्यालयहरूसँग पनि त्यो सम्बन्धित हुने रहेछ भने ती कार्यालय मन्त्रालयहरूसँग पनि आवश्यकता अनुसार के गर्छ यसले, के गर्छ त छलफल गर्छ होइन। अनि त्यसपछि चाहिँ अनि उसले आवश्यकता अनुसार विज्ञहरूसँग परामर्श लिने होइन, राय परामर्शका लागि चाहिँ सूचनाहरू प्रकाशन गर्ने, यस्ता खालका कामहरू पनि गर्छ र उसले चाहिँ सूचनाहरू प्राप्त गर्छ र त्यसको आधारमा मस्यौदा बनाउँछ। अब मस्यौदा बनाइसकेपछि फेरि राय परामर्शको लागि राय परामर्श हुन्छ भन्नु पर्यो होइन। राय परामर्श यो भनेको चाहिँ सर्वसाधारणसँग पनि विज्ञसँग पनि हुन्छ होइन, र अर्को भनेको चाहिँ सरकारवाला मन्त्रालयहरूसँग पनि हुन्छ है, सरकारवाला होइन, विज्ञ होइन र सम्बन्धित मन्त्रालय अथवा केन्द्रीय निकाय होइन, अथवा केन्द्रीय निकायसँग छलफल राय परामर्श निकाय इन्क्लुडिङ कानुन मन्त्रालय, विशेष गरेर चाहिँ कानुन मन्त्रालय, कानुन र अर्थ मन्त्रालयसँग चाहिँ अनिवार्य रूपमा नै के गरिन्छ त भन्दाखेरि राय परामर्श माग गरिन्छ। किन भन्दा कानुन मन्त्रालयसँग किन माग गर्ने हो त भन्दाखेरि त्यो कानुन बनाउने सिद्धान्त अनुसार भएको छ कि छैन होइन, कानुन तर्जुमा दिग्दर्शन अनुसार भएको छ कि छैन, अन्यत्र चाहिँ कानुनहरू बाजिएको छ कि छैन होइन, यस्ता विषयहरू हुनसक्छ होइन। अनि अर्को भनेको न्यायका मान्य सिद्धान्त अनुसार चाहिँ त्यो कानुन ड्राफ्ट भएको छ कि छैन, अथवा चाहिँ संविधानको बर्खिलाप छ कि छैन होइन, यस्ता हरेक खालका कुराहरू हेरेर होइन ड्राफ्ट गर्दाखेरि अपनाउनु पर्ने सिद्धान्तहरू अपनाएको छ कि छैन, यस्ता सबै कुराहरूलाई चाहिँ राखेर चाहिँ उसले चाहिँ मूल्याङ्कन गर्छ कानुन मन्त्रालयले र आवश्यकता अनुसार चाहिँ संशोधन गर्नुपर्ने संशोधन गरेर काटछाँट गरेर फेरि फिर्ता पठाउँछ। त्यस्तै गरेर अर्थ मन्त्रालयले के गर्छ त भन्दाखेरि अर्थ मन्त्रालयमा पठाउँदाखेरि चाहिँ अर्थ मन्त्रालयले आर्थिक भार पर्छ कि पर्दैन त्यो कानुन बनाउँदाखेरि होइन, अब कानुनी भार पर्ने हो, धेरै पैसा राज्यको खर्च हुने हो होइन, त्यो चाहिँ पैसा जम्मा गर्न सकिन्छ कि सकिँदैन होइन, त्यो खर्च धान्न सकिन्छ कि सकिन्न भन्ने डाइमेन्सनबाट चाहिँ उसले हेर्छ र आवश्यकता अनुसार संशोधनहरू गर्नुपर्ने हो भने पनि संशोधन गर्छ र आफ्नो राय दिन्छ। अब मस्यौदा समिति आयो भने नि अनि त्यसपछि यी सबै कुराहरूलाई हेरेर फाइनल मस्यौदाको चाहिँ तयारी हुन्छ र त्यो मस्यौदा चाहिँ मन्त्री सम्बन्धित मन्त्रालयको मन्त्रीबाट स्वीकृत भएर क्याबिनेटमा अथवा मन्त्रालय मन्त्री परिषदमा जान्छ होइन। मस्यौदाको अन्तिम तयारी हुने भयो, दाको अन्तिम तयारी गरेर अनि मन्त्री परिषदबाट स्वीकृत। हेर्नुहोस् है त। अब अघि भन्यो नि मस्यौदा समितिमा को को हुन्छ भने तपाईँहरूलाई फेरि अर्को क्वेसन आएको हुनसक्छ भनेपछि मस्यौदा समिति गठन गर्दाखेरि पनि सकेसम्म सो विषय क्षेत्रसँग सम्बन्धित कर्मचारीहरू होइन, कानुन सेवाका कर्मचारीहरू, त्यसै गरेर सम्बन्धित विषयको विषय विज्ञहरू, कानुन मन्त्रालयको पनि अधिकृत प्रतिनिधि होइन, अर्थ मन्त्रालयको प्रतिनिधि होइन लगायत जस्तो अब कतिपय अवस्थाहरूमा चाहिँ जस्तो अन्य सङ्घ संस्थाका प्रतिनिधिहरू, जस्तो निजी क्षेत्र छ भने कतिपय अवस्थामा चाहिँ यो निजी क्षेत्र उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू यिनीहरूलाई पनि के गरिन्छ, ड्राफ्ट कमिटीमा राख्ने अथवा प्राय परामर्श लिने होइन, त्यस्तो काम पनि गरिन्छ भने अरू सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरूलाई पनि राखेर ड्राफ्ट गर्ने गरिन्छ है। त्यो एउटा चाहिँ 5 समिति 7 सदस्यीय कानुन हेरेर त्यसको विषयवस्तुको गम्भीरता हेरेर स्टेक होल्डरहरू हेरेर त्यसरी चाहिँ गठन गर्ने हो। अनि मन्त्री परिषदबाट स्वीकृत भइसकेपछि अब यो चाहिँ कहाँ गयो त, अब संसदमा गयो। हेर्नुहोस् है, अब संसदमा गइसकेपछि के हुने भयो त, अब कुनै एक संसदमा चाहिँ विधेयक दर्ता हुने भयो। जस्तो अर्थ विधेयक र सुरक्षा सम्बन्धी विधेयक छ भने चाहिँ प्रतिनिधि सभामा दर्ता हुने भयो होइन। हाम्रो संविधानले नै त्यही भन्छ, अर्थ विधेयक भनेको चाहिँ राजस्व लगाउने होइन, करका दरहरू छुट दिने, कर प्रणाली सुधार, खर्च, ऋण होइन, यस्ता खालका विषयहरूको सम्बन्धमा चाहिँ एउटा भयो अर्थ विधेयक भयो। अर्को भनेको सुरक्षा निकायसँग सम्बन्धित विधेयकको हकमा चाहिँ प्रतिनिधि सभामा मात्रै हुन्छ र अन्य विषयमा चाहिँ राष्ट्रिय सभामा अथवा प्रतिनिधि सभामा विधेयक दर्ता गर्न सकिन्छ होइन। कुनै एक सभामा विधेयक पेश हुन्छ, पेश हुने हो कि होइन। अब पेश भइसकेपछि के भयो त भन्दाखेरि अर्को भनेको अब सैद्धान्तिक विरोधको कुराहरू आउँछ त्यहाँ होइन, सैद्धान्तिक छलफल हुन्छ, यो कानुन बनाउन आवश्यक थियो कि थिएन होइन, विधेयक चाहिँ पेश गर्नु आवश्यक थियो कि थिएन होइन, पहिल्यै भएको कानुनले काम गर्थ्यो कि गर्थेन, यस्ता खालका सैद्धान्तिक विषयहरूमा छलफल हुन्छ होइन। सैद्धान्तिक छलफल, विरोधको सूचना लगायतका कुराहरू होइन, सैद्धान्तिक छलफल। त्यसपछि अर्को कुरो के हुन्छ त भन्दाखेरि अब यो चाहिँ सर्वसाधारणका लागि चाहिँ राय परामर्शका लागि पठाउने हो कि संसदीय समितिमा पठाउने भन्ने छलफल हुन्छ फेरि संसदमा, मेन संसदमा होइन, सैद्धान्तिक छलफल अथवा विरोधका होइन, विरोधका विषयमा छलफल हुने भयो। अर्को भनेको अब हामीले के भन्यौँ अर्को, अब सर्वसाधारणको रायको लागि पठाइयोस् भन्ने खालको प्रस्ताव पारित भयो भने सर्वसाधारणको रायको लागि यति दिन चाहिँ पठाउने भनेर चाहिँ वेबसाइटबाट त्यसको ड्राफ्टहरू सार्वजनिक गर्ने लगायतका कुराहरू हुन्छ भने, अथवा चाहिँ के हुन्छ त संसदीय समिति। संसदीय समिति भनेको चाहिँ मिनी पार्लियामेन्ट भन्छौँ नि हामी होइन। संसद भनेको अब मेन सोकेस भयो भने संसदको वर्कसप होइन, त्यो वर्कसपलाई चाहिँ हामी के भन्छौँ, संसदीय समिति भन्छौँ। भनेको सबै कामहरू चाहिँ धेरै जसो चाहिँ कामहरू कहाँ हुन्छ, संसदीय समितिमा हुन्छ होइन। भनेको संसदीय समितिमा चाहिँ विभिन्न चाहिँ प्रतिनिधि सभामा 10वटा, त्यसै गरेर राष्ट्रिय सभामा 4वटा र संयुक्त चाहिँ 2टा गरेर 16वटा संसदीय समितिहरू रहेका छन्। तर त्यो संसदीय समितिमा पनि आफ्नो आफ्नो कार्यक्षेत्र छ होइन। भनेको मतलब कस्तो भन्दाखेरि कुन समितिले कुन कुन विषय क्षेत्र हेर्ने, कुन कुन मन्त्रालय अथवा केन्द्रीय निकायसँग सम्बन्धित कानुनहरू अथवा उनीहरूलाई निर्देशन दिने लगायतका विषयहरू हेर्ने भन्ने कुराहरू पनि तिनीहरूको अधिकार क्षेत्र तोकिएको छ र जसको अधिकार क्षेत्रमा पर्ने हो त्यसकै अधिकार क्षेत्र भएको समितिमा चाहिँ त्यो कानुनको ड्राफ्ट जाने भयो होइन। अब संसदले चाहिँ ल ओके अब संसदीय समितिमा पठाउने भनेपछि अब त्यहाँ जाने भयो र संसदीय समितिमा अब के हुने भयो त, दफावार छलफल हुने भयो होइन। अब आवश्यकता अनुसार अब संशोधन प्रस्तावहरू दर्ता हुने भयो होइन, संशोधन प्रस्तावहरू दर्ता हुने भनेको अब त्यसमा चाहिँ के ड्राफ्टमा चाहिँ कुनै संशोधनहरू हाल्नुपर्ने भयो होइन, अथवा भने अब मान्यहरूलाई चाहिँ त्यहाँको सांसदहरूलाई चाहिँ के गरिन्छ त भनेको सूचना दिएर होइन, यति दिनभित्र चाहिँ तपाईँहरूलाई चाहिँ केही यसमा चाहिँ यो कानुनमा संशोधन गर्नुपर्ने छ भन्ने लाग्यो भने चाहिँ संशोधनको सूचना हाल्नुहोस् भने चाहिँ ल यो संशोधनको सूचना टाइमभित्र ल्याएर उसले संशोधन प्रस्तावहरू दर्ता गराउन सक्छ। र त्यो संशोधन प्रस्तावहरू सबै दर्ता भइसकेपछि सबै संशोधन प्रस्तावहरू पनि छलफल गरेर अनि फेरि संसदीय समितिमा दफावार रूपमा छलफल गरेर अनि आवश्यकता अनुसार विज्ञहरू होइन सरकारवालाहरूलाई समेत संसदीय समितिहरूले बोलाएर छलफल गराएर अनि के गर्छ त पास गर्छ। संसदीय समितिले पारित गरेर प्रतिवेदनसहित पारित गरेर चाहिँ अनि मेन संसदमा पठाउँछ होइन। अनि मेन संसदमा पठाइसकेपछि सदनमा पठाइसकेपछि त्यहाँबाट पारित भइसकेपछि त्यहाँबाट पारित भयो अनि अर्को सदनमा जाने भयो, हो कि होइन? भनेको पहिला राष्ट्रिय सभामा छ भने अब प्रतिनिधि सभामा जाने भयो, पहिला प्रतिनिधि सभामा छ भने अब राष्ट्रिय सभामा जाने भयो होइन। अनि त्यहाँ गइसकेपछि अनि फेरि त्यहाँ पनि के हुन्छ, छलफल हुने होइन, संशोधन प्रस्ताव राख्नुपर्ने हुने राख्ने लगायतका विभिन्न संसदीय प्रक्रियाहरू हुन्छ होइन। छलफल गर्ने होइन, राय परामर्श लिने, दफावार छलफल गर्ने, दफावार भनेको दफा दफा, अक्षर अक्षर भनेको के लाइन बाई लाइन छलफल गर्ने भनेको। त्यसरी छलफल भइसकेपछि अब दुइटैबाट पारित भइसकेपछि के हुन्छ त फेरि अब हामीले जुन सदनबाट चाहिँ त्यो चाहिँ सुरु भएको थियो त्यसैको चाहिँ अध्यक्षता गर्नेले प्रतिनिधि सभामा छ भने सभामुखले, राष्ट्रिय सभामा छ भने अध्यक्षले प्रमाणित गरेर प्रमाणीकरणको लागि चाहिँ कहाँ पठाउने त राष्ट्रपति समक्ष पठाउने कामहरू हुने भयो होइन। भनेपछि त्यो प्रमाणीकरण गर्ने र अब प्रमाणीकरण भइसकेपछि फेरि अब यो उत्तर विधायकीमा चाहिँ के भयो त, उत्तर विधायकीमा चाहिँ अब राजपत्रमा प्रकाशन गर्ने होइन, राजपत्रमा प्रकाशन होइन। अनि अर्को भनेको कानुनको कार्यान्वयनको अनुगमन मूल्याङ्कन होइन, कार्यान्वयनसँग सम्बन्धित विषय भयो। अर्को भनेको यहाँ के हुन्छ त भन्दाखेरि डेलिगेटेड लेजिस्लेसनको कुरा हुन्छ है। हेर्नु, डेलिगेटेड लेजिस्लेसन अडिट भन्नु, डेलिगेटेड लेजिस्लेसन अडिट भनेको चाहिँ प्रत्यायोजित व्यवस्थापन भन्छ क्या। भनेको के हुन्छ त भन्दाखेरि ऐनले चाहिँ कतिपय विषयहरूमा चाहिँ नियमावलीहरू बनाउन सक्ने होइन, नेपाल सरकारले चाहिँ आवश्यकता अनुसार नियमावलीहरू बनाउन सक्छ भने हुन्छ होइन। भनेको मतलब अब कानुन बनाउँदाखेरि हामीले के भन्यौँ, संविधानको बर्खिलाप हुने गरेर बनाउनु भएन, आफ्नो अधिकार क्षेत्रमा मात्रै बनाउनु पर्यो होइन, कानुनका मान्य सिद्धान्तहरूको परिपालना गर्नु पर्यो भन्यौँ नि। भनेपछि अब ऐनले चाहिँ के भनेको हुन्छ त भन्दा यो विषयमा नेपाल सरकारले आवश्यकता अनुसार नियमावली बनाउन सक्नेछ भने हुन्छ। र त्यो नियमावली निर्देशिका मापदण्डहरू बनाउँदाखेरि चाहिँ ऐनको विपरीत हुने गरेर, संविधानको विपरीत हुने गरेर बनाउन पाइँदैन। अब त्यो ऐनको विपरीत हुने गरेर चाहिँ बनाएको छ कि छैन भनेर भविष्यमा केही समयपछि, त्यो त ऐन जारी भइहाल्यो, त्यसको केही समयपछि होइन, 1 वर्षपछि, 1.5 वर्षपछि, 2 वर्षपछि हुनसक्छ अथवा आवश्यकता अनुसार समयअनुसार चाहिँ संसदले सरकारले बनाएको चाहिँ नियमावलीहरू चाहिँ त्यो कानुन अनुसार छ कि छैन भनेर अडिट गर्न सक्छ। भनेको ऐनको बर्खिलाप हुने गरेर बनाएको छ कि छैन त भनेर त्यसलाई चाहिँ हामी के भन्छौँ, प्रत्यायोजित व्यवस्थापन परीक्षण होइन भनेर भन्छौँ। डेलिगेटेड लेजिस्लेसन, डेलिगेसन भनेको के हो, डेलिगेसन भनेको अधिकारको प्रत्यायोजन हो नि त होइन। कानुन बनाउने अधिकार कसलाई छ, व्यवस्थापिकालाई छ। अब त्यो नियमावली पनि बनाउनु पर्ने त संसदले नै हो, तर सबै संसदले भ्याउँदैन नि त, समय अभाव हुन्छ होइन, विभिन्न किसिमका बैठकहरू हुन्छन्, धेरै कार्यक्षेत्र हुन्छ, त्यही भएर सबै काम चाहिँ संसदले गर्न सक्दैन। त्यही भएर उसको समय नपुग्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो कानुन बनाउने है, भनौँ न नियमावली बनाउने अधिकार चाहिँ कसलाई दिएको, कसलाई प्रत्यायोजन गरेको संसदले, सरकारलाई प्रत्यायोजन गरेको होइन। हो, त्यो चाहिँ सही ढङ्गबाट प्रत्यायोजन भए अनुसार चाहिँ सही ढङ्गबाट प्रयोग भयो कि भएन भनेर हेर्ने काम पनि कसले गर्छ भन्दाखेरि संसदले गर्छ। त्यो चाहिँ त्यो काम पनि के हुन्छ त भन्दा उत्तर विधायकी चरण भनेर चाहिँ राजपत्रमा प्रकाशन गर्ने अनि अर्को प्रचार प्रसार गर्ने पनि हुनसक्छ होइन। आवश्यकता अनुसार चाहिँ कर्मचारीहरूलाई विभिन्न डिपार्टमेन्टको मान्छेहरूलाई चाहिँ तालिम दिने कुराहरू पनि हुनसक्छ होइन। यी विषयहरू चाहिँ उत्तर विधायकी चरणमा पर्छन् र समग्रमा चाहिँ भनौँ न कानुन निर्माण गर्ने चरण यो हो। अब विधायकी चरणमा चाहिँ फेरि हाम्रो व्यवस्थापन कार्यविधिले के भन्छ भन्दाखेरि एउटाले पास गर्यो अर्कोले पास गरेन भने के हुन्छ होइन भन्ने कुरा गरेको छ नि त होइन। जस्तो अब बजेटको केसमा चाहिँ के भन्छ त, बजेटको केसमा चाहिँ प्रतिनिधि सभा चाहिँ हुन्छ होइन, बजेटसँग सम्बन्धित अर्थ विधेयकहरू चाहिँ अब राष्ट्रिय सभाले गरेन भन्यो भने उसँग चाहिँ राय सल्लाह सुझाव लिने हो होइन। उसले त्यहाँ सुधार गर्नुपर्ने पक्षहरू केही छन् भने चाहिँ उसले राय सल्लाह सुझावसहित प्रतिनिधि सभामा पठाउनु पर्ने हो र प्रतिनिधि सभालाई त्यो गर्न ठिक छ होइन, उपयुक्त छ भन्ने लाग्यो भने उसले ती कुराहरूलाई समावेश गरेर पास गर्छ होइन, लागेन भन्यो भने त्यत्तिकै पास गर्यो भने पनि त्यो के हुन्छ, सोझै कानुन बन्छ अथवा प्रमाणित गरेर राष्ट्रपतिकोमा पठाइन्छ।
तर अन्य विधेयकको हकमा चाहिँ के हुन्छ भन्दाखेरि एउटाले पास गर्यो अर्कोले पास गरेन भन्यो भने चाहिँ अब फेरि अब एउटाले पठायो अर्कोले पास गरेन अथवा चाहिँ केही विरोधको भनौँ न केही संशोधनसहित पठायो भने अब त्यो संशोधन उसले पठाएको संशोधन यता मान्यो भने सकिहाल्यो, सिद्धिहाल्यो। अब होइन अस्वीकृतै गर्यो भन्यो भने फेरि संयुक्त बैठक राखेर पास गर्ने, संयुक्त बैठकको बहुमतबाट पास गर्ने भन्ने खालको विषयहरू चाहिँ राखेको छ। यो यहाँहरूले संविधानमा सङ्घीय व्यवस्थापन कार्यविधि भन्ने विषयमा यहाँहरूले हेर्न सक्नुहुन्छ होइन। अब यो चाहिँ अब के भयो त सरकारी विधेयकको केस भयो। अब कस्तो हुन्छ भन्दाखेरि कानुन बनाउने काम त संसदको हो। अब यसमा चाहिँ गैर सरकारी विधेयकको पनि कुरा हुन्छ। हेर्नुहोस् है, गैर सरकारी विधेयक भनेको प्राइभेट बिल भनेको कस्तो त भन्दाखेरि संसदको कुनै पनि सदस्यले कुनै कानुन बनाउनु पर्छ भन्ने उसलाई लाग्यो भने चाहिँ ऊ आफैले पनि के गर्न सक्छ, कुनै कानुन यो कानुन बनाइयोस् भनेर त्यो विधेयक चाहिँ संसदमा पेश गर्न सक्छ। र त्यो संसदमा पेश गर्यो भने चाहिँ त्यो अनुसार छलफल भएर कानुन बन्यो होइन भने चाहिँ त्यो कानुन पनि लागू हुन्छ भन्ने हो। अब त्यसमा चाहिँ सम्बन्धित सांसदले नै के गर्ने हो त भन्दा उसले नै ड्राफ्ट गर्ने होइन, अनि त्यो ड्राफ्ट सहीसँग भएको छ कि छैन भन्ने कुराहरू सबै चाहिँ फेरि संसदीय छलफलको क्रममा चाहिँ हेर्ने होइन, त्यो अनुसार चाहिँ काटछाँट गर्ने लगायतका विषयहरू पर्छन्। यो चाहिँ समग्रमा यो चाहिँ सङ्घको हो है, हामीले भनेको यो चाहिँ सङ्घीय संसदले कानुन निर्माण गर्ने प्रक्रिया, ऐन बनाउने प्रक्रिया हो, हो कि होइन? अब प्रदेशको के हुन्छ त भन्दा प्रदेशले बनाउने पनि फेरि यसरी नै हुन्छ। प्रदेशमा दुईटा सदन भएन, एउटा मात्रै सदन हो, एउटै सदनले पास गरेपछि भइहाल्यो होइन। अनि यसपछि स्थानीय तहमा पनि के हो, एउटै मात्रै सभा हुन्छ होइन, त्यहाँ पनि ड्राफ्ट कमिटी बन्छ, आवश्यकताको पहिचान हुन्छ, सैद्धान्तिक स्वीकृति हुन्छ, मस्यौदा समिति गठन हुन्छ होइन, छलफल हुन्छ होइन। त्यस्तै गरेर चाहिँ सम्बन्धित कार्यपालिकाबाट स्वीकृत भएर सभामा पेश गरिन्छ, अनि सभामा फेरि छलफल गरिसकेपछि पास भइसकेपछि त्यो के हुन्छ, अध्यक्षले प्रमाणित गरेर राजपत्रमा प्रकाशन हुन्छ होइन। अब प्रदेशमा पनि के हो त, आवश्यकताको पहिचान हुन्छ, मस्यौदा समिति सैद्धान्तिक स्वीकृति हुन्छ, मस्यौदा समितिको गठन हुन्छ, राय परामर्श हुन्छ, अनि मस्यौदा गरेर चाहिँ प्रदेशको मन्त्री परिषदबाट चाहिँ पास हुन्छ, त्यसपछि फेरि संसदमा जान्छ, संसदमा गएर फेरि संसदीय प्रक्रिया उही होइन। है हामीले जे भन्यौँ नि भनेको संसदमा गएर समितिमा लाने कि होइन, राय परामर्शमा लाने कि यसरी होइन, अनि त्यसपछि दफावार भएर समितिमा छलफल गएर ओके भएर विभिन्न किसिमका संशोधन प्रस्तावहरू होइन, दाबी विरोधका कुराहरू, हरेक कुराहरू होइन, विभिन्न किसिमको छलफलहरू भइसकेपछि संसदले पास गर्छ। गरेन भने सिद्धिहाल्यो। अब गरिसकेपछि चाहिँ बल्ल फेरि प्रमाणित गरेर प्रदेश प्रमुखले प्रमाणीकरण गर्छ होइन, प्रदेशसँग सम्बन्धित कानुनहरू प्रदेश प्रमुखले प्रमाणीकरण गरेर राजपत्रमा प्रकाशित हुन्छ होइन। अनि यिनै विषयहरू चाहिँ हुने भयो। यसरी चाहिँ समग्रमा कानुन निर्माण हुन्छ, ऐन निर्माण हुन्छ भन्यो भने अब फेरि नियमावलीहरू बनाउनु पर्यो भन्यो भने ऐनको बरखिलाफ नहुने गरी फेरि मस्यौदा समितिहरू गठन गर्ने होइन, अनि त्यसपछि त्यो मस्यौदा समितिले पनि काम गर्ने, छलफलहरू गर्ने, अनि त्यसपछि मन्त्री परिषदले त्यो नियमावली स्वीकृत गरिदिइसकेपछि फेरि त्यो के भयो, कानुन बन्ने हो। त्यसलाई फेरि राजपत्रमा प्रकाशन गर्ने, फेरि प्रचार प्रसारका कुराहरू भइहाले, तालिमहरू दिनुपर्ने सम्बन्धी कुराहरू भइहाले। ल यसरी चाहिँ समग्रमा हामीले जनरली कानुन निर्माण यसरी हुन्छ भन्ने विषयमा हेऱ्यौँ। अझै हामी अब रेगुलर क्लासमा पनि यो चाहिँ छलफल गरि नै हाल्छौँ होइन। यो भनेको अब आज हिजो र आज हामीले चाहिँ यो ओरिएन्टेसन क्लासहरू गऱ्यौँ, स्टार्टिङ क्लास थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँलाई केही छ केही लाग्यो भने यहाँलाई हामीले कसरी लेख्ने होइन, कसरी छोटो समयमा धेरै कुराहरू लेख्ने भन्ने कुराहरू पनि हामी टेक्निकल नलेज स्किलका कुराहरू पनि हामी गरि नै हाल्छौँ होइन। र हामीले भनौँ न टिमले चाहिँ लोकसेवाको तयारीको क्रममा कसरी प्र्याक्टिस गरेको थियो होइन, गरेका थियौँ हामीले र कसरी सक्सेस भयो भन्ने खालका कुराहरू पनि हामी क्रमशः गर्दै जान्छौँ, यसमा केही समस्याको कुरा छैन। र आजको क्लास चाहिँ लगभग अब हामी इन्ड गरेका छौँ। यहाँहरूको केही छ एडमिनिस्ट्रेटिभ कुराहरू भने चाहिँ यहाँ प्रशासनसँग यहाँले राख्न सक्नुहुन्छ। र समग्रमा चाहिँ आजको क्लासमा यहाँहरूले सुन्नुभयो, यहाँ यसको लागि उहाँ thank you so much भन्न चाहन्छु। र केही अरू भनौँ न प्रशासनिक विषयको बारेमा चाहिँ हाम्रो आसमणि सर हुनुहुन्छ, कैलाश सर हुनुहुन्छ र यहाँको एडमिन जुन छ प्रशासन छ त्यहाँ यहाँहरूले कन्सल्ट गर्न सक्नुहुन्छ। र आज चाहिँ यहाँहरू सबैजनाबाट म हार्दिक धन्यवादसहित बिदा हुन्छु। हस्, thank you so much, good night, bye.
धन्यवाद सुमन सरलाई समयको लागि है, र तपाईँहरूलाई पनि धन्यवाद अहिलेसम्म धैर्य गरेर बसिदिनु भएकोमा होइन। साथीहरू, अब तपाईँले यति भनिसकेपछि बुझिसक्नु भएको छ, हामी चाहिँ सेक्सन अफिसर विशेष क्लासमा छौँ। हिजो मात्रै भारी सङ्ख्यामा चाहिँ लोकसेवा आयोगले शाखा अधिकृतको यो वर्षको विज्ञापन गरिसकेको छ।
पढाइ सेवामा कहिले चाहिँ सेक्सन अफिसरको क्लास हुने, हामी चाहिँ सेक्सन अफिसरको क्लास लिन आतुर छौँ भन्ने तपाईँहरूको माग अनुसार चाहिँ एउटा लामो समयपछि टिचर टिम मिलाएर तपाईँहरूले खोजेका रोजेका प्रशिक्षकहरूबाट एउटा चाहिँ क्लास दिइसकेपछि एउटा प्रभावकारी होस् र तपाईँहरूको तयारीलाई चाहिँ केही न केही भए पनि तपाईँहरूको यो करियरसँग जोडिएको कुरा भएको कारणले गर्दा पढाइ सेवाबाट क्लास हुने भइसकेपछि तपाईँले क्वालिटी प्रदान होस् त्यो दिनका लागि अथवा चाहिँ तपाईँहरूको माग अनुसार इच्छा अनुसार सम्बोधन गर्दै हिजो भएको चाहिँ शाखा अधिकृतको विज्ञापनलाई लक्ष्य गर्दै पढाइ सेवामा हामीले सेक्सन अफिसरको क्लास सञ्चालन गरिसकेका छौँ। र तपाईँहरूले चाहिँ अब ढिला नगरिकन 9767487115 यो नम्बरमा सम्पर्क गर्नुहोला है। चारवटै पेपरको कक्षा है, चारवटै पत्र चारवटै पेपरको क्लास हामी कहाँ सञ्चालन भइरहेका छन्। अब तपाईँहरूको यो फी स्ट्रक्चरमा चाहिँ 16,000 हामीले चाहिँ कायम गरेका छौँ होइन, जसमध्ये पहिलो भर्ना हुने अथवा चाहिँ हिजो कैलाश सरको जन्मदिन पनि भएको कारणले गर्दा केही सहुलियत फी पनि राखेका थियौँ र कोही साथीहरू अझै छुट्नु भएको छ भने पनि 50% डिस्काउन्टमा 8,000 मात्रै कायम गरेका छौँ। हेर्नु त, चारवटा पेपरको 8,000 मात्रै भनेको एकदमै नोमिनल फी स्ट्रक्चर हो होइन। 16,000मा 50% डिस्काउन्ट गरेर 8,000 मात्रै गरेका छौँ। अब यसमा तपाईँहरूले चाहिँ पूर्व सचिवदेखि लगेर सहसचिव उपसचिवदेखि लगेर अधिकृतसम्मका सरहरू विभिन्न टपिक अनुसार टपिक एक्सपर्टका सरहरू, खण्ड एक्सपर्ट सरहरू चाहिँ तपाईँहरूलाई सहजीकरण गर्नुहुन्छ आफ्नै विषयमा होइन र लिखितमा लागि। र यसै गरेर चाहिँ जीके आइक्यू, यसै गरेर चाहिँ इङ्ग्लिसमा पनि तपाईँहरूले रोज्नुभएका एक्सपर्ट आफ्नो विषयका प्रशिक्षकहरू हुनुहुन्छ र तपाईँहरूले चाहिँ 16,000 फी स्ट्रक्चरमा 50% डिस्काउन्ट गरेर जम्मा 8,000मा चारवटै पेपरहरू, सेक्सन अफिसरको चारवटै पेपरहरू तपाईँहरू पढ्न पाउनुहुन्छ। प्रशासनतर्फको कक्षाहरू सञ्चालन भएको छ र यसका लागि 9767487115 मा सम्पर्क गर्नुहोला। र अब तपाईँले पाउने सेवा सुविधा भनेको दिनमा कम्तीमा पनि तपाईँहरूको 3वटा क्लास हुन्छ डेली, तीनवटा क्लास चाहिँ डेली कम्तीमा पनि 3 मिनिमम लाइभ क्लास है, मिनिमम लाइभ क्लासेसहरू हुन्छ। अनि त्यसपछि यो क्लासको तपाईँले भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ HD क्वालिटीको। अब कुनै दिन कक्षा छुट्यो अथवा त्यो कुरालाई चाहिँ रिपिट गर्नु पर्यो, दोहोऱ्याउनु पर्यो, तेर्याउनु पर्यो भने HD क्वालिटीको भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ। सम्बन्धित सरहरूले नै तयार पार्नु भएको PDF note तपाईँहरूले पाउनुहुन्छ। र यसै गरेर तपाईँहरूलाई चाहिँ मैले के भने यो पढाइ सेवाले के प्रतिबद्धता गर्छ भने विशेष गरेर हामी अरू संस्थाभन्दा तपाईँहरूलाई चाहिँ डिटेलमा अथवा चाहिँ इक्जामलाई केन्द्रित गरेर दिन्छौँ। यसै गरी गुणस्तरीयलाई मध्यनजर गर्दै तपाईँहरूको सन्तुष्टि भनेकै हाम्रो के हो त सफलता हो भन्ने कुरालाई नै मध्यनजर गर्दै हामी चाहिँ सेवामुखी भावमा तपाईँहरूलाई चाहिँ सहजीकरण गर्नेछौँ। र यो 8,000 भनेको एकदमै नोमिनल फी स्ट्रक्चर। अब तपाईँले चारवटा पेपर 8,000मा पढ्ने भनेको एउटा एकदमै सहुलियतपूर्ण पनि फी स्ट्रक्चर हो। ढिला नगरिकन जोइन गरिहाल्नुहोस् र नजिकका साथीहरू, शुभचिन्तक साथीहरू जो चाहिँ सेक्सन अफिसरको तयारी गरिरहनु भएको छ, अब तपाईँहरूको समय कम छ, हामी इक्जामलाई नै केन्द्रित गरेर कक्षाहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ, तपाईँहरूले तयारीलाई अगाडि बढाउनु पर्ने हुन्छ। नजिकका साथीहरू, शुभचिन्तकहरू जति पनि हुनुहुन्छ तपाईँहरूले चाहिँ पढाइ सेवामा पनि सेक्सन अफिसरको क्लास सुरु भयो है भन्ने कुरा जानकारी दिनुहोला। र तपाईँहरूले पनि यदि एडमिसन गर्नुभएको छैन भने एडमिसन गरिहाल्नुहोस्, आफ्नो सिट सुरक्षित गर्नुहोस् है। र मैले यति कुरा जानकारी दिएँ र यो 8,000 फी स्ट्रक्चर भनेको चाहिँ हाम्रो 8,000 भनेको आजका लागि मात्रै कायम गरेका छौँ। यदि कोही साथीहरू छुट्नु भएको छ भने एडमिसन गरिहाल्नुहोस् है। ल, र यही नै हो कुरा साथीहरू। अन्य कुराहरू केही सोध्नुपर्ने छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है। अन्य कुराहरू क्लास सन्दर्भमा चाहिँ अब क्लास टाइम भनेको तपाईँहरूको चाहिँ बिहान तपाईँहरूको 5:30 देखि तपाईँहरूको चाहिँ 36 7:30 यो समयमा हुन्छ सरहरूको उपयुक्त टाइममा। र बेलुका चाहिँ 6 बजेबाट है, 6 AM तपाईँहरूको चाहिँ 6 PM 8:30 PM यो चाहिँ बेलुकाको टाइममा र बिहानको टाइममा 5 बजेदेखि 7 बजेसम्म यो समयमा चाहिँ तपाईँहरूको क्लास हुनेछ है त। ल ओके साथीहरू, तपाईँहरूलाई चाहिँ पढाइ सेवामा हार्दिक स्वागत छ होइन। सेक्सन अफिसरको तयारी गरिरहनु भएको छ र तपाईँहरूलाई चाहिँ क्लास आवश्यक छ, तयारी कक्षा लिन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ ढुक्क भएर अन्य केही कुराहरू नसोचेर तपाईँहरूले चाहिँ दायाँ बायाँ केही पनि नहेरेर पढाइ सेवामा ढुक्कसँग चाहिँ तपाईँहरूले एडमिसन गर्दा हुन्छ साथीहरू है त। ल ओके, यो 9767487115 यो नम्बरमा सम्पर्क गर्नुहोला। र सजेस्ट पढाइ सेवा नजिकका साथीहरू, शुभचिन्तक साथीहरू पनि हुनुहुन्छ जुन चाहिँ सेक्सन अफिसरको एउटा चाहिँ भरपर्दो होइन विश्वसनीय तयारी कक्षाको खोजीमा हुनुहुन्छ, टिचर टिमको खोजीमा हुनुहुन्छ भने तपाईँले रोज्नुभएको खोज्नुभएको टिचर टिमहरूबाट पढाइ सेवामा चाहिँ सेक्सन अफिसरका चारवटै पत्रका कक्षाहरू सञ्चालन भइसकेका छन् है त। ल ओके साथीहरू, र मैले यति गरेँ, तपाईँहरूले ओरिएन्टेसन क्लास हेरिसक्नुभयो र जानकारीका लागि तपाईँहरूको आज 8:30 बजेदेखि चाहिँ आइक्यूको र 9:30 बजेदेखि चाहिँ जिकेको ओरिएन्टेसन क्लास हुन्छ। यो दुईवटा क्लासमा जोडिएर पनि तपाईँहरूले चाहिँ लाभ लिन सक्नुहुनेछ है। 8:30 बजेदेखि आइक्यूको, 9:30 बजेदेखि जिकेको ओरिएन्टेसन क्लासमा जोडिएर तपाईँहरूले चाहिँ यसको भरपुर मात्रामा लाभ लिनु होला है त। ल ओके, thank you साथीहरू। सम्पूर्ण साथीहरूलाई यति गरेँ र तपाईँहरूले चाहिँ यो दिएको नम्बरमा सम्पर्क गरेर अथवा चाहिँ पढाइ सेवामा सम्पर्क गरेर आफ्नो सिट सुरक्षित राख्नुहोला है त। ल thank you साथीहरू, सी you.